गोपाल ढकालजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। यो चिया गफको 217औं भागमा हाम्रा प्रिय दर्शकहरूलाई पनि स्वागत, नमस्कार।
केक काट्ने बेला अलि भएको छैन है,
250 पुर्याउँ न।
250 पुर्याउँ।
अनि यो 250 विशेष कार्यक्रम हुँदैछ, त्यसमा स्पोन्सर कोही गर्न चाहनुहुन्छ ब्यानर स्यानर राखेर भने पनि सम्पर्क गर्दै गर्नु होला, फेरि पछि ठाउँ नअट्न सक्छ, धेरै ब्यानरहरू आउँदैछन् के, ठुलै ठाउँमा आउँदैछ, अनि त्यही भएर यहाँहरूलाई अग्रिम जानकारी पनि हामीले दियौँ।
अलि ठुलै ठाउँमा गर्नु पर्यो होइन। अनि गाह्रो पऱ्यो सर, अब क्यामेरा किन्ने मान्छे कोही छैन, यसो बेच्नु पऱ्यो, क्यामेरा बेचेर पनि भात खानु पर्ला आज।
के हो,
अनि इन्टरभ्यू दिने मान्छे कोही छैनन्।
खडेरी लाग्यो मान्छेहरूको?
अब हिजो तपाईँले कता कता कति गरेर चाहिँ नम्बर पत्ता लगाइदिनु भयो होइन, फोन गरेँ, उहाँले रेस्पोन्सै गर्नु भएन, मिटिङमा छु भन्नुभयो, मिटिङमा छु भन्नुभयो, गर्नु भएन।
गर्नु
हाम्रो चाहिँ के थियो भने कन्टेन्ट त जसै तसै पनि बनिहाल्छ होइन, जता जसलाई बोलाए पनि त राष्ट्रिय परिचय पत्रको बारेमा चाहिँ के भएको हो भनेर बुझाउँ भन्ने हिसाबले यसो फोन गरेको, उहाँले पनि कस्तो कस्तो अलिक अप्ठ्यारो मान्नुभयो जस्तो लाग्यो क्या।
ठिक छ होइन, सिन्डिकेट छ होइन।
अनि अर्को एकजना अधिवक्ताज्यू होइन, जियो पोलिटिक्सको बारेमा राम्रो बोल्ने, उहाँको इन्टरभ्यू मैले हेरे पछाडि मलाई उहाँको सठिक विश्लेषण लागेको थियो क्या। अनि हाम्रो डाक्टर मिश्र सरसँग पनि राम्रो चिनजान रहेछ। हिजो फोन गरेँ, अस्ति फोन गरेँ, ल म आएँ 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 भन्नुभयो, पछि फेरि कुर्दा कुर्दै आउनु भएन। हामी यहीँ इन्टरभ्यू गर्दा गर्दै म एक घन्टामा आइपुगेँ भने मान्छे आउनु भएन। हिजो फोन गरेँ, हिजो आज म अलिक बिजी छु भोलि गरौँ भन्नुभयो। आज फोन गरेँ, यो नम्बरै होइन, यो त कहाँ अर्कै सेम नम्बर होइन, यो नम्बरै होइन, तपाईँले कसलाई फोन गर्नुभयो भनेर पुरै थर्काउनु भएछ हाम्रो दाइलाई। यस्तै छ सर, गाह्रो छ।
अब यस्तो विश्लेषकहरूको अभाव खड्किन थाल्यो नेपालमा। अब जन्माउनु पर्यो नयाँ नयाँ विश्लेषकहरूलाई, त्यो हो नि त।
त्यो पनि हो त, थाकियो भने मान्छे पनि विश्लेषकहरूको विश्लेषण हेर्दा हेर्दा मान्छे पनि थाकिसक्यो वास्तवमा होइन।
अब थाके पनि होलान् कति बोल्दा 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 मान्छेहरू, मान्छे पनि थाके, बोल्नेलाई पनि
कसैले नभने दुई पैसाको पुग्नु, न कसैले भने उ गर्नु।
पुग्नु।
तर मलाई राष्ट्रिय परिचय पत्रको बारेमा चाहिँ के भएको हो, किन यो हटाउनु पर्ने हो, हामीलाई किन घातक छ भन्ने विषयमा चाहिँ धेरै कुरा चर्चा गर्न मन थियो होइन।
अब थियो,
अब उहाँले अलिक समय दिनुभयो भने ठिकै छ, तर चित्त दुखाइ छैन।
तर समाचारमा आएको कुरा सबै अफवाह रहेछ नि त।
के रहेछ
यो राष्ट्रिय परिचय पत्र खारेज गर्ने मुद्दा होइन रहेछ के।
के रहेछ?
यो त नेपाल सरकारले 28वटा यो साउन 1 गतेबाट 28वटा जिल्लामा अनिवार्य गर्ने भनेको थियो। यो विशेष गरी यो वृद्ध भत्ता के सामाजिक सुरक्षा कोष जुन छ नि त्यो वितरण गर्नको लागि चाहिँ अनिवार्य भनेको थियो। त्यसले गाह्रो भयो वृद्ध वृद्धाहरूलाई, अनि पुरै लाइन भिडभाड भयो के यी 28वटा जिल्लाहरूमा होइन। तपाईँले पुरै लाइन देख्नुहुन्थ्यो नि त त्यो वृद्ध भत्ताहरू अनि पेन्सन यी प्राप्त गर्नको लागि चाहिँ अनिवार्य भनेको थियो। त्यो अनिवार्यलाई मात्रै के गरे हो,
त्यसलाई मात्र हटाएको
यसलाई मात्रै हटायो। तर समाज बजारमा के हल्ला चल्यो भन्दा राष्ट्रिय परिचय पत्र नै खारेज गर्ने, त्यसलाई चाहिँ रोक्ने भने होइन, त्यो त चलिराखेको छ है।
राष्ट्रिय परिचय
तपाईँ भोलि गएर बनाउन सक्नुहुन्छ, त्यो रोकिँदैन।
रोकिँदैन।
कुरो बुझ्नुभयो मैले भनेको कुरा
त्यही त, यही कुरा अलिक के भन्छ इन्फर्मेसन अलिक गन्जगोल भएको हुनाले चाहिँ क्ल्यारिफाई गरौँ भनेको।
हो। अनि आयो त त्यहाँ तपाईँको त्यो आदेशको पाठ त आयो दुई पानामा।
मलाई एकजना अधिवक्ताज्यूले आदेशको पाठै पठाउनु भएको छ, अलिकति पढेर सुनाइदिउँ
मैले पनि हेरेँ, एकदमै त्यो हाइलाइट गरेको ठाउँमा पढे पुग्छ कि, तल हाइलाइट गरेको छ होइन।
हो र? होइन, म सरै पढेर सुनाइदिन्छु है त,
एकदमै दुई नै पाना त नपढ्नुहोस्।
धेरै धेरै बेर लाग्दैन, किनभने यो अलिक इम्पोर्टेन्ट पनि छ होइन।
हजुर,
अनि हाम्रो कञ्चन कृष्ण नेउपानेजीले मलाई दुई पाना नै पठाइदिनु भएको छ, म सर अलिकति पढेर सुनाइदिएँ है त।
एकदमै एकदमै।
अधिवक्ता रामबहादुर राउत समेत निवेदक विरुद्ध प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबार काठमाडौँ समेत प्रत्यार्थी भनेर लेखा छ होइन। यसमा अन्तरिम आदेशको छलफलका लागि पेश भएको प्रस्तुत निवेदनका निवेदकको तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू डाक्टर श्री विश्वदीप अधिकारी, श्री विश्वप्रकाश भण्डारी र श्री ध्रुवलाल श्रेष्ठ र विद्वान अधिवक्ताहरू श्री रामबहादुर राउत, श्री कृतिनाथ शर्मा पौडेल, श्री विष्णुभक्त भट्टराई, श्री गणेश गिरी, श्री थम्मलाल शर्मा, डाक्टर श्री गोपीचन्द्र भट्टराई, श्री चिरञ्जीवी उपाध्याय, श्री पुरुषोत्तम आचार्य, श्री चिरञ्जीवी नेपाल, श्री मणिराम उपाध्याय, श्री तुलसीराम पोखरेल तथा नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री प्रकाश घिमिरेले गर्नुभएको बहस सुनियो। यसमा निवेदकले नेपाल सरकार गृह मन्त्रालयको मिति 2081-3-10 को राजपत्रको भाग 5 बुँदा नम्बर क मा प्रकाशित नेपाल सरकारको स्वामित्वमा रहेका निकाय, संस्था तथा निजी क्षेत्रबाट गरिने सार्वजनिक सेवा सुविधा प्राप्त गर्न वा माग गर्न पेश गर्नुपर्ने नेपाली नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गरी त्यस्तो सुविधा प्राप्त गर्न भन्ने सूचना र उक्त सूचना बमोजिमको कार्य यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्म कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश समेत माग गरेको देखियो। यसै सम्बन्धमा सामाजिक सुरक्षा भत्ताको विषयमा राष्ट्रिय परिचय पत्र र पञ्जीकरण विभागको चलानी नम्बर 34 मिति 2081-4-7 को पत्रबाट देशभर निरन्तर परेको वर्षाको कारण ठाउँ ठाउँमा बाढी, पहिरो र विपदको अवस्था सिर्जना हुन गई सामाजिक सुरक्षा भत्ता प्राप्त गर्न नेपाली नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र बनाउन असहज
हुन गएको।
हुन गएको कारण देखाई राष्ट्रिय परिचय पत्र हाललाई अनिवार्य नगर्ने भनी सबै स्थानीय तहलाई निर्देशन दिएको देखियो। प्रस्तुत अवस्थाले राष्ट्रिय परिचय पत्र सामाजिक सुरक्षा भत्ता प्रयोजनका हकमा मात्र सो पनि केही समयसम्मका लागि अनिवार्य नभएको भन्ने नै देखियो। नेपाल राजपत्रमा उल्लेखित व्यवस्था कायमै रहेमा आम नागरिकहरू आफूसँग नेपाली नागरिकताको प्रमाणपत्र भएर पनि राष्ट्रिय परिचय पत्र नभएकै आधारमा नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा जस्तो अत्यावश्यक सुविधा प्राप्त गर्नबाट वञ्चित हुनुपर्ने देखिँदा प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागेसम्म नेपाल सरकार गृह मन्त्रालयको मिति 2081-3-10 को राजपत्रको भाग 5 बुँदा नम्बर क मा प्रकाशित नागरिकता प्रमाणपत्रको सट्टामा राष्ट्रिय परिचय पत्र वा राष्ट्रिय परिचय नम्बर पेश गर्ने भन्ने व्यवस्थामा उल्लेखित सट्टा शब्दलाई स्थगन गरी नेपाल सरकारबाट प्रवाह गरिने सार्वजनिक सेवा सुविधा उपलब्ध गराउने प्रयोजनका लागि राष्ट्रिय परिचय पत्रलाई अनिवार्य नगर्नु नगराउनु भनी सर्वोच्च अदालत नियमावली 2074 को नियम 49 को उपनियम 2 क बमोजिम विपक्षीहरूका नाममा अन्तरिम आदेश जारी गरिएको छ। प्रस्तुत आदेशको जानकारी तत्काल विपक्षीहरूलाई दिई नियमअनुसार गर्नु भन्नुभएको छ। ल
ल हेर्नुहोस्, कुरो बुझ्यो नि, छर्लङ्ग छ नि होइन?
भनेपछि अत्यावश्यक सुविधाको लागि मात्र रहेछ नि त।
को लागि मात्रै रहेछ, यो खारेज गर्नको लागि भनेर चाहिँ निवेदन हालेको होइन रहेछ। राष्ट्रिय परिचय पत्र खारेज गर्नको लागि भनेर हालेको निवेदन होइन रहेछ। यो चाहिँ अहिले यो साउन 1 गतेबाट 28वटा जिल्लामा विशेष गरी अरूलाई चाहिँ कार्यान्वयन गर्दै जाने, अनि त्यसमा वर्षा यी यावत कुरा उल्लेख गरेको छ। त्यो कारणले गर्दाखेरि अहिलेको लागि त्यो सम्भव छैन, अहिलेलाई स्थगित गर्नु र नागरिकताबाटै नै यो काम चलाउनु भनेर मात्रै आदेश भएको हो। तर बजारमा चाहिँ के झ्याली पिटियो भन्दा होइन, राष्ट्रिय परिचय पत्रको विरुद्धमा नै त्यसको खारेजीकै लागि भनेर चाहिँ आदेश आयो भनेर मान्छेहरूले
खारेज भयो, अन्तरिम आदेश आयो भन्। यो त फेरि के भन्छ राष्ट्रिय परिचय पत्र रोकिएको पनि होइन रहेछ नि त। त्यो त अत्यावश्यक सुविधा प्राप्त गर्नबाट वञ्चित भएका नागरिकहरूलाई विशेष गरी त्यही सामाजिक सुरक्षा भत्ता पाउनेको लागि मात्रै जस्तो देखियो होइन।
होइन को लागि मात्रै हो, हो एकदम रहेछ भन्ने यो भ्रम हल्ला होइन, नबुझिकन हिँड्ने जुन हाम्रो परिपाटी छ यसलाई हामी तोडौँ। अब यस विषयमा धेरै छलफल नगरौँ। अब राष्ट्रिय परिचय पत्र आवश्यक छ छैन, यसले फाइदा बेफाइदा होइन, यी यावत कुराको बारेमा हामीले पहिले पनि कुरा गरेका थियौँ। अब आजको यो ताजा विषय भनेको चाहिँ यति नै हो होइन। अब यही हो। अब तपाईँले जुन बुझ्न खोजिराख्नु भएको थियो अधिवक्ताहरू अथवा सम्बन्धित व्यक्तिहरूबाट भएको पनि यति रहेछ है, भएको यति रहेछ होइन।
त्यही त भएको यति रहेछ नि। त्यही त। अनि मैले धेरैजनालाई सोधेँ, रोकेको हो भनेको हो हो भन्छन्, कोही रोकेको हो भने होइन होइन भन्छन् होइन।
तर के गरियो होइन भन्छन्, अब आदेश आइसक्यो।
अनि कता के हो, अनि गन्जगोल गन्जगोल भएको कारणले गर्दाखेरि अलि आधिकारिक सूचना नै दिउँ भन्ने हिसाबले मैले उहाँहरूलाई कन्ट्याक्ट गर्न खोजेको थिएँ।
एकदमै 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 एकदमै
वेल, हामीले नै यसलाई भेरिफाई गरिहाल्यौँ, किनभने सर्वोच्चको आदेशको कपी नै यहाँ छ, हामी यसलाई साइडमा पनि राखिदिन्छौँ होइन, उहाँ यसलाई पज गरेर पनि उहाँले पढ्न सक्नुहुन्छ।
भेरिफाई गऱ्यौँ। ओहो एकदमै पढ्नु होला।
अनि गोपाल सर, दुईवटा मिसअन्डरस्ट्यान्डिङ भएछ हिजोको इन्टरभ्यूमा।
हो हो ए ए
हिजोको इन्टरभ्यूमा के भन्यो भने मनोविद भए पनि मन चाहिँ कमलो हुँदो रहेछ भने एउटा कुरा। अर्को कुरा चाहिँ तपाईँ रुनुभएको कारण चाहिँ मान्छेले के सोचेछ भने बिहा नभएर रोयो भन्ने सोचेछन्। अनि खास त्यो एउटा नोस्टाल्जिक सिचुएसन भएको हुनाले, फेरि विशेष दिन भएको हुनाले तपाईँ अलिकति भावुक हुनुभयो।
भएकोले एकदमै एकदमै
तर जस धेरैजना मानिसहरू चाहिँ हामीसँग इमोसनली अट्याच हुँदो रहेछ, धेरैजनाले होइन सकारात्मक कमेन्टहरू लेख्नु भएको छ, सान्त्वना दिनुभएको छ।
एकदमै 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 ओहो
अझ के भन्नुभएको छ भने गोपाल सर, युवराज सर जस्तो साथी हुनुहुन्छ, तपाईँ किन चिन्ता भन्नुभएको छ होइन, तपाईँको साथमा म छु, त्यस कारण तपाईँ चिन्ता नलिनु होला।
है एकदमै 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 एकदमै
मलाई पनि बेला बेला एन्जाइटी अट्याक भएको बेला तपाईँले धेरै सहयोग गर्नुभएको छ, गरी पनि रहनु भएको छ होइन।
अब कुरो चाहिँ के आयो भने फोन आयो अमेरिकाबाट, अनि हाम्रो एकजना दिदीले के भन्नुभयो भने यो गोपाल भाइले झुटो बोले हो कि के हो, बिहा नभएकै हो भने भाइ तिमीले प्लिज कन्फर्म गर, मेक स्योर गर है, अन्तिम मेक स्योर गर, म चाहिँ कति पैसा लाग्छ त्यो के अरे एकजना के भन्छ लमी हुनुहुन्छ, मेरो भाइको पनि उहाँले बिहा गरिदिएको हो, म तुरुन्त उहाँलाई एकदमै फोर्स गरेर चाहिँ अब के भन्छ केटी खोज्न लगाउँछु भन्नुभएको छ है।
रविलाई भनेर ए
ल तपाईँको प्रस्ताव के छ है सर?
होइन, अब लमीले अलिक महँगा महँगा छन् लमीहरू। मैले लमीको कुरा पनि मैले भने हो, त्यहाँ चाहिँ तपाईँको रजिस्टर गरेर होइन मात्रै चाहिँ फोटो देखाउँछ, त्यो चाहिँ देखाउँदैन पनि होइन।
होइन महँगा त छन् यो फोटो एउटा हेरेको 2000 रे।
अनि कुरा मिल्यो भने 4-5 लाख घटीमा चाहिन्छ दिनुपर्छ।
लमीलाई
4-5 लाख त लिन्छ नि होइन।
ए बा 4-5 लाखमा त हाम्रो गाउँतिर त बिहा नै सकिन्थ्यो।
अब त्यो हाम्रो दिदीलाई के भनिदिनु भन्दा त्यो पैसाले बरु हामी खोज्न हिँड्छौँ गाडी लिएर, किन लमीलाई किन खर्च गराउनु होइन, छिटो पनि हुन्छ मिठो पनि हुन्छ, त्यो राम्रो आइडिया हो जस्तो मलाई लाग्छ।
खोज्न गएर पाइन्छ र?
होइन भन्दै हिँड्ने नि, यो त केटी पाइन्छ केटी पाइन्छ
म होइन कि अनलाइन, फेरि त्यो अनलाइनहरूमा एड दिन त मिल्छ होला नि त।
मिल्छ होला नि होइन, त्यसरी पोस्ट चाहिँ नगरौँ, लाज हुन्छ। बरु खोज्दै खोज्दै च्यानलहरू मिलाएर देश टुर गरौँ, त्यो मध्येमा राम्रो छानट छनौट गरेर टिपेर लिएर हिँड्ने।
होइन होइन धेरै अरू पनि दाईहरूले कमेन्ट, हाम्रो के नारायण रिजालजीले पनि कमेन्ट गर्नुभएको छ कि जस्तो लागेको छ, अरू पनि धेरै शुभचिन्तक दाईहरूले भन्नुभएको छ, ए बाबु हो नाति है हामी छौँ, हामीलाई भन के हामी खोज्नुपर्ने हो त, ल दुई दिनमा हामी रिडिक्क पार्छौँ भन्नुभएको छ है।
एकदम।
म अलिकति कमेन्टहरूतिरबाटै अलिक अथेन्टिक रूपले पढ्यो भने चाहिँ ठिक होला क्या, फेरि के भन्छ यसलाई के, जस्तो त्यो एकजनाले चाहिँ कस्तो मिठो लेख्नु भएको छ हेर्नुहोस् है, मदन अधिकारीजी लेख्नु भएको छ, मनोविद भए पनि आखिर मान्छे नै हो, मन त हुँदो रहेछ, आज थाहा भयो कि सधैँ हाँसेर वार्ता गर्नुहुन्थ्यो, त्यो जबरजस्ती हामीलाई हँसाउन अभिनय गर्नुभएको रहेछ, म नियमित ग्राहक हुँ, रह्यो विवाहको कुरा साँच्चै हो भने हामीलाई सम्झिनु होला, तपाईँलाई झापाली भन्ने बुझेको छु, म पनि पथरीतिरको हो भन्नुभएको छ।
एकदमै।
लौ न मदनजी होइन के होइन सबै झापाकै हुन्छ कि क्या हो, रुने गराउने हो।
एकदमै।
यहाँ कमेन्ट चाहिँ अर्को के बलु थापाजीले कमेन्ट गर्नुभएको छ, होइन सबै झापाकै हुन्छ कि क्या हो, रुने कराउने हँसाउने उखान टुक्का हाल्ने नेताको मासु उमालेर खाइदिन्छु भन्ने, दुर्गा प्रसाई पनि झापाकै होइन, खैर गोपालजी मन सानो नगर्नु होला, सबैलाई पर्छ भन्नुभएको छ। गोपालजी झापाको चाहिँ होइन, तपाईँ तेह्रथुम होइन त,
होइन, अहिले त झाप मोरङ हो,
मोरङ हो भने पहिला भन्नु खोजेँ, ताप्लेजुङको हो उहाँ होइन, के अरे बैगुनी केटाको गाउँ होइन त ताप्लेजुङ होइन, उहाँकै क्षेत्र पर्छ होला।
पहिले त ताप्लेजुङ। हो हो, उहाँकै क्षेत्र पर्छ होला सायद।
तपाईँ त जानुभएको छैन, एकचोटि जाउँ भने नि हो तपाईँको जन्मघर हेर्नको लागि होइन, छ होला घर,
एकदम एकदमै। अहिले घर छ हाम्रो, पहिले बसेको घर जस्ताको तस्तै छ एकदमै।
जन्मेको घर छ, जाउँ न एकचोटि, तपाईँलाई जानु मन लाग्दैन?
एकचोटि गएको थिएँ म,
अब हाम्रो त जन्मेको घरै भत्किसक्यो होइन, खासै थाहा पनि छैन कहाँ छ कस्तो छ भनेर।
भत्किसक्यो।
एकचोटि जान चाहिँ मन छ।
एकदमै एकदम।
ल अलि
मलाई के आइडिया आयो भने नि, यो के मिस नेपाल के के भोइस के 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 आइडलहरू हुन्छ नि, त्यस्तै दुलै आइडल भन्ने एउटा चाहिँ कार्यक्रम गरौँ के, दुलै आइडल के, 10 खात होइन, त्यो चाहिँ काम छैन अलिकति।
दुलै आइडल कि ब्लाइन्ड डेटमा जाने त? ब्लाइन्ड डेटमा पनि बिहा हुन्छ नि त होइन,
खै भयो त, एकजनाको त भयो, एकजनाको भयो त सुरुको एपिसोडको।
के कुरा गर्छु म त्यहाँ होइन होइन, सिलुजीको कथा अर्कै छ, त्यहाँ एक्सपोज नगरौँ, तर सिलुजीलाई राम्रैसँग चिन्छु म होइन, उहाँले नै सुरु गर्नुभएको सो हो होइन।
के हो? ए ए ए हो, ए त्यो नाटकै रहेछ सबै।
उहाँहरू पहिलादेखि नै चिनजानकै मान्छे हो,
ए ए ए त्यो पनि राम्रै आइडिया गर्नुभयो उहाँले।
त्यो जस सो फेमस भयो, राम्रै भयो,
त्यस्तै आइडल गर्ने, दरखास्त माग्ने, अनि पुरै त्यहाँमध्ये छानेर जो फर्स्ट हुन्छ त्योसँग बिहा गर्ने, त्यो पनि धेरै राम्रो आइडिया है।
त्यो पनि राम्रो आइडिया। अलिकति कमेन्ट पढौँ।
एकदमै एकदमै।
अलिसा राईजीले लेख्नुभएको छ, कस्तो मन दुख्यो गोपाल सर रोएको देखेर भन्नुभएको छ। सम्राट विष्टजीले लेख्नुभएको छ, मनोविद गोपाल ढकाल तपाईँका हरेक अन्तर्वार्ताहरू हेर्ने गर्छु म पनि तपाईँले समाजमा भएका अन्धविश्वासलाई राम्रोसँग उजागर गरेर प्रस्तुत देखाउनुहुन्छ। रह्यो कुरा विवाह, राजेश हमालले त कहिले बिहे गरे हिरो भएर, तपाईँको त अझै कति धेरै उमेर छँदैछ, नडराउनु, कोही न कोही तपाईँको जोडी पक्कै छ है नेपालमा, तर मनोविदहरूको पनि मन कमलो हुँदो रहेछ भन्ने बुझियो अरे के।
एकदम एकदमै एकदमै। पक्कै पक्कै।
तपाईँको पनि मन कमल, तर कमल चाहिँ लाग्दैन थियो मलाई होइन।
होइन मान्छे त होइन, म वर्षमा दुईचोटि निराश हुन्छु, दुःखी हुन्छु, एउटा दसैँमा, एउटा यस्तै श्राद्धहरूमा। त्योदेखि बाहेक त्यति साह्रो दुःखी म हुन्न।
अरू
त्यतिखेर चाहिँ कता कता भित्रैदेखि त्यो जम्मा भएर आउँदो रहेछ कि, उखुस मुखुस भएर आउँदो रहेछ।
आफन्त
अनि त्यो खोल्दाखेरि फेरि एकदमै आनन्द, हिजो मलाई आनन्द भयो, अहिले पनि आनन्द भइराखेको छ। त्यो पीडा कहाँ गएर पीडा पोख्ने त भन्दाखेरि अब कोहीसँग पीडा पोख्ने रुने मान्छे पनि त मान्छे चाहिन्छ।
हिजो धेरै रिलिफ फिल गर्नु।
अब हाम्रा कोही छैन, रुने पनि दर्शकसँगै हो होइन, दुखी हुने पनि दर्शकसँगै हो।
एकदमै।
त्यही भएर यो पीडा यो रोदन सबै दर्शकहरूसँगै सेयर गरौँ भन्ने पनि लाग्यो क्या मलाई। तर अहिले तपाईँले पनि भन्नुभयो यो बिहा गर्न नपाएर रोएको चाहिँ होइन।
होइन, त्यो अलिक कुरा बुझ्नु भएन चाहिँ कि कति साथीहरूले कस्तो भने आमाको एउटा इच्छा मैले पुरा गर्न सकिनँ भन्ने तपाईँको मनमा जुन तुस थियो त्यो तुस तपाईँले पोख्नु भएको हो।
हो हो हो, एकदमै एकदमै
तर अब मान्छेहरूले चाहिँ कस्तो नि सबैले चाहिँ कुरा अलिकति गलत बुझ्नु भयो कि जसलाई मैले यसलाई क्ल्यारिफाई गर्नुपर्छ भनेरै यो विषयवस्तु उठाएको हो कि।
एकदमै ठिक छ, ठिक छ, एकदमै ठिक छ, एकदमै ठिक छ।
फेरि आज पनि हिजोको साथै आज पनि तपाईँलाई रुवाउने मन त होइन, होइन?
होइन होइन, अब हिजो सिद्धि, हिजो मेरो एकदम मन हल्का भयो। मन हल्का मैले भने नि दुईचोटि चाहिँ अलिक बढी भावुक हुन्छु म होइन। त्योदेखि बाहेक त अब चित्त बुझाउँछु।
लक्ष्मी नेपालजीले लेख्नु भएको छ, गोपाल सर तपाईँ आज रुनुभयो, मलाई पनि रुनु मन लाग्यो, म पनि 9 वर्षकी हुँदा बित्नु भएको, पिर नमान्नुहोस्, सबैलाई यस्तै हो भन्नुभएको छ। अलिसा राईजीले फेरि लेख्नु भएको छ, गोपाल सर विवाह नगरेकै राम्रो, एक्लो जीवन नै ठिक हुन्छ रे।
एकदमै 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 हो।
हुन त एक्लो जीवन बिन्दास जीवन होइन। अनि ज्ञानु पाइजाजीले लेख्नु भएको छ, गोपाल सर तपाईँसँग युवराज सर जस्तो साथी हुनुहुन्छ, साथी छ लेख्नु भएको छ, मन सानो नगर्नुहोस् तर जीवन साथी पनि चाहिन्छ, साथी हुँदा हुँदै जीवन साथीको के जरुरत होइन।
एकदम एकदमै।
निर्मला घिमिरे दाहालले लेख्नु भएको छ, बिचरा आमाको मिस धेरै भयो भन्नुभएको छ। अनि लालबहादुरजीले लेख्नु भएको छ, युवराज सर गोपाल सरलाई रुवाउनु भयो, साथै मेरो पनि आँसु आयो हाइट भन्नुभएको छ। अब मैले नियतवश रुवाएको त होइन, सन्दर्भ अमेरिकाको त्यो घटनाको
होइन होइन होइन, सन्दर्भ पनि हो त्यो। कतिखेर त्यो विस्फोट हुन हुन खोजी अवस्था ठाउँ पनि खोजिरहेको हुन्छ क्या। कस्तो हुन्छ भने भन्दाखेरि त्यो बच्चा हुन्छ, भित्र मन पीडा भइरहेको हुन्छ, उकुस मुकुस हुन्छ, आमा देख्ने बित्तिकै गएर के गर्छ, रुन्छ क्या।
हुन्छ।
त्यस्तै हो, एउटा पोख्ने ठाउँ मान्छेले खोजिरहेको हुन्छ जहाँ पनि होइन। अब काउन्सिलिङ अहिले यो हामीले कुरा गर्नुभन्दा अगाडि काउन्सिलिङमा थिएँ म होइन। मान्छेलाई कहाँ गएर होइन आफ्ना पीडाहरू दुखीहरू पोखौँ भनौँ भन्ने चाहिँ भइरहेको हुन्छ क्या।
एकदमै। वेल धेरै छ है कमेन्टहरू, अब लगभग सबैले सहानुभूति बेहोर्नु भएको छ।
एकदमै व्यक्त गर्नुभएको छ यहाँ।
अब सहानुभूति मात्रै होइन है, तपाईँहरूको समर्थन पनि चाहियो होइन। अब हामी सबै यसो के भन्छ कम्मर कसेर गोपाल सरको बिहा चाहिँ गराउनै पर्छ।
होइन होइन, एकदमै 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 उहाँहरूप्रति म, हाम्रो दर्शकहरूप्रति एकदमै आभार व्यक्त गर्छु म। अब
अनि सुन्नु न, त्यो ममता काफ्लेको कुरा गर्दाखेरि नै हामी हिजो त्यो सिचुएसनमा पुगेका थियौँ होइन। ममता काफ्लेको बारेमा राति गएपछि मैले युएसकै के न्युज च्यानलहरू हेरेँ होइन। अनि के आर्मीमा हुनुहुँदो रहेछ होइन उहाँको श्रीमान, अनि हाम्रो काभ्रेकै चेली पो हुनुहुँदो रहेछ नि त।
एक्स आर्मी हुनुहुन्छ, काभ्रेको नमोबुद्ध कति नम्बर वडा 3 कि कतिको?
हाम्रो उहाँको बुवाको इन्टरभ्यू पनि हामीलाई त्यहाँ भाइहरूले खिचेर पठाइदिनु भएको थियो, आज हामीले अपलोड पनि गरेका छौँ होइन। अब बुवाहरूले चाहिँ यस्तो केही पनि थाहा थिएन भन्नुभएको रहेछ। अनि श्रीमानले चाहिँ अब श्रीमती हराएको भनेर निवेदन पनि नदिकन बसेका रहेछन् होइन।
पछि ल्याए अरे, पछि ल्याए अरे।
कोवर्करहरूले चाहिँ निवेदन दिए पछाडि अनि पछि उहाँले निवेदन दिनुभएको रहेछ। कोवर्करहरूले काममा नआइसके पछाडि चाहिँ मिसिङ भनेर रिपोर्ट गरेपछि अनि उहाँले निवेदन दिनुभएको भन्ने कुरा आयो।
नआएपछि।
अनि उहाँ कहाँ गएर फेरि त्यहाँ इन्टरभ्यू पनि लिएको रहेछ, हामी सँगै बसेर डिनर खाएको यो त्यो भने होइन। कस्तो मान्छेको मन है, कस्तो गल्ती भए नै पनि होइन, जेसुकै भए नै पनि कस्तो है, श्रीमान श्रीमतीमा पनि हिजो सँगै जिउँछु सँगै बाँच्छु भन्ने, अनि फेरि एकैछिनमा मार्न पनि तयार हुने, के हुन्छ सर यस्तो? यो चिज अलिक बुझिएन कि।
अब नेपाली मिडियाहरूले सबैले मारेकै हो भनेर त भने, तर न लास फेला परेको छ।
होइन, अमेरिकाको जुन कोर्टमा जुन मुद्दा पेस गरेको छ त्यो पेसमा पनि मारेर लास गायब पारेकै भनेको छ।
ओ
मारेको चाहिँ भनेको छैन, तर लास गायब पारेको चाहिँ युएस मिडियाहरूले पनि भनेको हो।
त्यही त गायब भनिरहेको।
लास बाहिर ड्र्याग गरेको होइन, अनि त्यो भित्र बेडरुममा, मास्टर बेडरुममा चाहिँ ब्लडका छिटाहरू भेटिएको, अनि वालमार्टमा गएर 3वटा चक्कु किनेको, 3वटा चक्कु मध्ये एउटा चक्कु त्यहाँ भेट्यो, 2टा चक्कु चाहिँ हराएको, अनि त्यो क्लिनिङ गर्ने पनि सरसामानहरू चाहिँ त्यहाँ किनेको भोलिपल्ट गएर, त्यसकारण चाहिँ त्यहाँ मारेर लास बाहिर ल्याएर उनले कतै गायब गरे, चक्कुहरू चाहिँ सेटल गरे होइन, त्यस पछाडि उनले त्यहाँ सफा गरे भन्ने चाहिँ पुलिसको आरोप छ, इन्भेस्टिगेटरहरूको आरोप छ।
ओ अझै हराएको। भन्ने पुलिसको आरोप छ।
इन्भेस्टिगेटर सहित राखेको पनि एउटा मैले हेरेँ, इन्भेस्टिगेटर हाम्रो एकजना नेपाली पत्रकार पनि हुँदो रहेछ, उहाँले झन् झन् 1 घन्टा 1.5 घन्टा लामो इन्टरभ्यू लिनुभएको रहेछ स्वयं व्यक्तिसँग।
उहाँ त्यो स्वयं व्यक्तिसँग पनि लिएको छ, परिवारका सदस्यहरूसँग पनि लिएको छ होइन।
अब उहाँले मार्नुभयो, हत्या गर्नुभयो, लास प्राप्त गरेको छैन भन्न।
होइन, अहिलेसम्म त हत्या हो होइन, अब नभनौँ, बिचरा आमाहरूलाई त अझै पनि बुवाहरूको इन्टरभ्यू हेर्दाखेरि त आँसु नै आयो क्या। के रहेछ भने कतै सेफ हाउसमा लगेर राखेको छ भन्छन्, जिउँदैछ कि जस्तो लाग्छ मेरो छोरी, मर्नु त नपर्ने हो भन्छन्। कस्तो क्या त्यो देख्दाखेरि चाहिँ फेरि कस्तो इनोसेन्ट हुनुहुँदो रहेछ बुवा आमा पनि है, के एकदमै क्या, कहाँको मान्छे कहाँ गएर है छोरी चेलीलाई कसरी लिएर गए।
एकदमै एकदमै बुवा आमाहरू
हामी खै के भन्ने, मलाई त केही भन्ने ठाउँ नै हो।
एकदमै पढ्नमा पनि एकदमै ट्यालेन्ट हुँदो रहेछ उहाँ होइन। यहीँ नवबुद्ध के उसमा पढाएर रहेछ काभ्रेमा, इन्डियामा गएर पछि पढ्नु भएछ।
इन्डियामा गएर
अनि अब एक्स आर्मी उहाँको अब पहिलेदेखिकै बस हुनुहुन्थ्यो होला उहाँ, एज पनि ग्याप छ कि जस्तो पनि देखिन्छ, टन्नै छ।
एज ग्याप त टन्नै छ।
अब त्यहाँको के अब अनुसन्धान प्रहरीहरूले चाहिँ हत्या नै गरेको भन्ने कुरा नै अब त्यो कोर्टमा जाहेर गर्नु भएको छ, यहाँका मिडियाले पनि त्यही लेखे होइन।
प्रहरीले त हत्या नै गरेको भनेको छ।
अब त्यसको फर्दर इन्भेस्टिगेसन त हुँदै होला। अब दुई तिनवटा शङ्का पनि छ त्यहाँ, किन चाहिँ हराउने बित्तिकै उसले चाहिँ ऊ गरेन, रिपोर्ट दिएन भन्दाखेरि पहिले पनि उहाँले घर छोडेर जाने त्यस्तै गयो कि भन्ने पनि लाग्यो अरे, लागेको हुनसक्छ। अथवा त्यत्रो धेरै त्यो मनमुटावका कुराहरू हत्या नै गर्नुपर्ने अवस्थाको घटना पनि घटेको पनि त्यस्तो देखिँदैन।
तर त्यो अन्तिम पटक बुवा आमासँग फोन गर्दा चाहिँ उहाँको फेस त्यति खुसी थिएन रे होइन।
सामान्य ए
उहाँ फेरि एकदमै टिकटकमा रमाउने खालको हुनुहुँदो रहेछ, कहिले दुखी नहुने होइन, सधैँ हाँसेर बोल्ने।
रमाउने मान्छे हो, नहुने, एकदमै एकदमै हो हो हो।
त्यो दिन चाहिँ उहाँको अनुहार एकदम मलिन थियो भनेर बुवा आमाले भन्नुभएको छ होइन।
अब यसो टिकटककै कुरा गर्दाखेरि उहाँहरूको पारिवारिक जीवनको कुरा
अनि एकजना आफ्नो बेस्ट फ्रेन्डसँग चाहिँ मेरो विवाह सम्बन्धमा प्रब्लम आयो भनेर पनि उहाँले मेसेज गर्नुभएको थियो, युएसकै त्यो मिडियाहरू अनुसार है, फेरि त्यसरी भन्नुभएको भन्ने कुराहरू पनि आइरहेको छ।
साथी हो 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 हो। अब रमाएको पनि देखिन्छ छोरासँग, उहाँको बाबुको श्रीमानको उहाँहरूको होइन बाहिर गएको भिडियोहरू प्रशस्त देखिन्छ हामीले टिकटकहरूमा, अलिकति टिकटकहरू बनाउनु हुँदो रहेछ उहाँले। अब यसो झट्ट हेर्दाखेरि त खुसी नै जस्तो देखिन्छ पारिवारिक जीवन होइन। अनि छोरालाई पनि बाउले धेरै माया गर्ने, ऊ चाँडो चाँडो आउने, ऊ सुत्नुभन्दा अगाडि, यस्ता कुराहरू त्यो भिडियोमा अथवा इन्टरभ्यूमा मैले सुनेको थिएँ। अब हत्या नै गर्नुपर्ने अवस्था किन आयो, उहाँले बयान त पकाइदिनुहुन्छ होला सायद होइन।
टाइम लाग्ला अब, किनभने लास्ट नभेटिकन त जबरजस्ती बयान गर्न पाइँदैन क्यारे होइन।
अब अक्टोबर कतिमा मात्रै रहेछ फेरि उहाँको।
अब डिफेन्डेन्ट लयरले के भनिरहनु भएको छ भने त्यो क्लिनिङ गर्न केही किन्यो भन्दैमा त्यो के भन्छ मारेकै भन्न मिल्दैन, चक्कु किन्यो भन्दैमा मारेकै भन्न मिल्दैन, त्यो जुन स्टेनहरू भेटिएको छ त्यो ब्लडको स्टेन हो भन्ने ल्याब रिपोर्ट आएको छैन आदि इत्यादि कुराहरू चाहिँ डिफेन्डेन्ट लयरले प्रस्तुत गर्नुभएको छ होइन।
मारेको भन्ने हुन्छ र चक्कु किन्यो भन्दा मारेको पनि मिल्दैन ओ भन्ने प्रमाण आएको छैन भनिराख्नु भएको छ। हो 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 हो।
त्यसकारण अहिले नै हामी पनि जजमेन्टल नहौँ, अब कतै लुकाउनु भएको छ कि के गर्नु भएको छ कि।
अब यस्तो प्रमाण भन्ने कुरा चाहिँ यस्तो खतरनाक हुँदो रहेछ कि अब यहाँ रवि लामिछानेको प्रसङ्ग यहीँ जोडौँ कि प्रमाण नभइकन, प्रमाण नहुन्जेलसम्म त्यसले गरेको भए पनि त्यो गरेको ठहरिँदैन कि।
प्रमाण त प्रमाणै हो नि।
प्रमाण भनेको प्रमाण हो,
अनि तपाईँको प्रमाण हुँदा हुँदै त यहाँ दिउँसै रात पारेका छन् सर, अनिखेरि प्रमाण त छ त।
पार्छन् भने हो
4 रुपियाँमा बागबजारमा पाइने मास्कलाई नेपाल सरकारले 40 रुपियाँ तिरेर किनेर ल्यायो कोभिडको बेलामा, त्यो प्रमाण होइन।
किन हो प्रमाण हो हो हो।
4 रुपियाँमा मैले बागबजारमा गएर किनेको त्यही बेलामा फेरि है, ठ्याक्कै लकडाउनमै, किनभने हामी त हिँडिरहनु पर्थ्यो, हामी त यो त्यति बेला सबैभन्दा धेरै हिँड्नु पऱ्यो, सबैभन्दा धेरै ज्यान जोखिममा राखेर हिँड्नु पऱ्यो, किनभने कसैको राहत छैन भन्थे, कोही रोएर फोन गर्थे होइन, कोही लौ न हामीलाई प्रचार गरिदिनु, राहत बाँड्न जानु पऱ्यो, प्रचार गरिदिनु पऱ्यो हजुर भन्थे।
हो प्रचार होइन पनि चुनाव जित्यो
अब त्यही प्रचार गरेर कति मान्छेले चुनाव जिते होइन। त्यसकारण सरकारले त त्यति बेला त घोटाला गरे हो नि त।
एकदमै एकदमै एकदमै।
अब बागबजारको व्यापारीले 4 रुपियाँमा होलसेलमा दिनु सक्ने, अनि सरकारले 40 रुपियाँ तिरेर ल्याउँदाखेरि त त्यो घोटाला होइन। त्यसलाई के भन्ने ल भन्नुहोस् न।
एकदमै हो। त्यही भएर कति कुराहरू चाहिँ अब देखिन्छ हेर्दा होइन, तर त्यो प्रमाणमा त्यो आउँदैन कि नीतिगत भ्रष्टाचार कुराहरू।
नीतिगत, त्यो नीतिगत सकियो। अनि ममताजीको कुरा गर्दा नि सुन्नु न, एउटा केस अस्ति क्राइम तक भन्ने एउटा इन्डियन च्यानल छ, त्यहाँ पनि हेर्दै थिएँ क्या मैले, तपाईँलाई अस्ति पनि कुरा गरेँ होला।
अब
पाकिस्तानको एकजना चाहिँ तपाईँको परिवार यस्तै गरी अमेरिका बस्दो रहेछ होइन, लन्डन हो कि अमेरिका, लन्डन जस्तो लाग्छ मलाई, लन्डनमै हो क्यारे, लन्डनमा हो। अनि उसको छोरी पनि त्यस्तै गरी मिसिङ भएको, अनि छोरी मिसिङ भयो तर बाउ आमा अनि कान्छी छोरी कसैले पनि तपाईँको के भन्छ ऊ गरेनन् क्या होइन, रिपोर्ट गरेनन्।
ए पत्ता लागेन, ए रिपोर्ट गरेनन्, रिपोर्ट गरेन।
त्यस पछाडि त्यस्तै गरी कलेजको साथीहरूले कि कोवर्करहरूले रिपोर्ट गरे होइन। रिपोर्ट गरे पछाडि उनीहरू घरमा खोज्न गए, घरमा खोज्न गएपछि होइन अब ऊ त कहिले कि यस्तो बेला बेलामा हिँडिरहेको थियो, साथीहरूकोमा गएर बस्या होला भन्ने भयो।
हिँडिरहेको थियो।
अब प्रहरीलाई शङ्का लाग्यो, प्रहरीले आमालाई समात्यो, बुवालाई समात्यो होइन, सानी छोरीलाई इन्टरोगेसन गर्यो, कन्टिन्युस इन्टरोगेसन गर्यो होइन, तर कहिले पनि उसको उनै पत्ता लागेन क्या, त्यो मतलब के भएको कसो भएको भन्ने पत्ता लागेन। पछि त्यति बेला एउटा लास पनि भेटेको थियो होइन। अनि कति 10 वर्ष कति वर्ष पछाडि त्यो कान्छी छोरीको पनि एकचोटि त्यस्तै समस्यामा पर्छ क्या, उसको घरमा चोरी हुन्छ, चोरी भए पछाडि रिपोर्ट गर्छन् उनीहरूले होइन, त्यो केस डिसमिस भइसक्छ क्या।
भइसकेको हुन्छ,
त्यति बेला एउटा लास पनि भेटेको हुन्छ, त्यो लास फेरि कसको हो भन्ने कुरा पनि थाहा हुँदैन क्या।
थाहा हुँदैन।
अनि चोरी हुन्छ तिनीहरूको घरमा, चोरी भए पछाडि रिपोर्ट गर्छन्, रिपोर्ट भएपछि कान्छी छोरीले चाहिँ त्यो चोरेको भन्ने शङ्का लागेर पुलिसले इन्टरोगेसन गर्छ। अनि पुलिसले इन्टरोगेसन गर्दै जाँदाखेरि कान्छी छोरीले त्यति बेला यस्तो यस्तो कुराहरू भनिदिन्छ कि होइन, अनि सबै त्यो पुलिसै छक्क पर्छ क्या। भरे आफ्नै बाउले मारेर त्यो आमालाई भनिस् भने आमालाई पनि मारिदिन्छु, छोरीलाई पनि मारिदिन्छु भनेर रहेछ के भने उसको कतै अफेयर रहेछ होइन, त्यहाँको व्हाइटहरू अथवा भनौँ त्यहाँको व्यक्तिहरूसँग होइन।
मान्छेहरू व्यक्तिहरूसँग।
तर बाउ आमाको चाहना चाहिँ के थियो भने इस्लाम भएको हुनाले, मुस्लिम भएको हुनाले पाकिस्तानी केटासँगै बिहा गरोस् होइन, आफ्नै जातको आफ्नै धर्मको के भन्छ केटासँग बिहा गरोस् भन्ने चाहना रहेछ।
ए
त्यस अनुरूप उनीहरूले पाकिस्तान पनि लिएर आएछन्, पाकिस्तान लिएर आएर केटासेटा पनि देखाएछन्। पछि फर्केर गए पछाडि उसले त्यसमा डिनाइ गरे पछाडि अनि त्यो प्रत्येक दिन त्यही कुरामा इस्यु हुने, त्यस पछाडि चाहिँ मारेर घरभित्रै उ गरेर उनीहरूले लगेर बाहिर फालेर होइन, अनि कान्छी छोरीलाई समेत त्यसरी डर उसमा राखेर, आमालाई समेत डर धम्कीमा राखेर तिमीहरूको पनि यही हालत गरिदिन्छु भनेर डर धम्कीमा राखेको कारण कसैले पनि मुख खोलेनछन् क्या।
एकदमै। त्यो चाहिँ धर्मको
अनि पछि झन्डै झन्डै 10 वर्ष पछाडि गएर चाहिँ कान्छी छोरीले गर्दा यो कुराको राज खोल्यो भनेर क्राइम तकमा एउटा निकै लामो एपिसोड छ, हेर्नु होला सबैजनाले।
ए ए एकदमै एकदमै। यो चाहिँ धर्मसँग सम्बन्धित कट्टरता रहेछ होइन, कट्टरता हो यो।
कट्टरता
यस्ता केसहरू प्रशस्त होलान्।
हामी कहाँ छ नि सर यस्तो
यस्तो पनि मारेको होइन, यही तपाईँको उसमा नवराज विकलाई, यहाँ तपाईँको धादिङमा के एकजना केलाई मारेको, अजित मिजारलाई मारेका केसहरू छ होइन।
नवराज विकलाई मारे होइन भनेको थिएँ, अजित मिजारलाई जातकै कारणले त हो नि।
अब अचम्म लाग्ने कुरा चाहिँ अमेरिका जस्तो ठाउँमा कोही व्यक्तिले घरमा हत्या गरेर घिसारेर बाहिर लगेर काहीँ लगेर फाल्छ, त्यतिखेर चाहिँ थाहा हुँदैन, सिसी क्यामेरा हुँदो रहेछ भने कति प्लान गरेर रहेछ क्या भन्ने कुरा यदि हो भने चाहिँ के प्रहरीले भने जस्ता हो भने चाहिँ हो।
अब ठुलो ठाउँ छ, कतिपय ठाउँहरू यस्तो ठाउँ छ कि अब एबेन्डन ठाउँहरू हुन्छ, जङ्गल ठुल्ठुलो जङ्गलहरू छ त्यहाँ पनि। तपाईँको साँच्चै भनौँ मैले यहाँ त्यस्तो जङ्गल देखाएको छैन कि त्यहाँ जङ्गल देखेर तर्सिन्छ सर।
होइन, जङ्गलमा जानुभन्दा अगाडि त सहर होला, सिसी क्यामेरा होला।
होइन, उसको टेस्ला पनि त अब बेच्न खोजेको, त्यस कारण त्यही गाडीमा टेस्ला रहेछ उसको होइन, त्यसमा हालेर लग्या भन्ने उनीहरूको शङ्का छ प्रहरीको। तर प्रहरीले बडी नभेटाइकन उनीहरूसँग सिसिटिभी नभइकन त हुँदैन। फेरि अब भर्जिनियाको पनि त्यो कुन ठाउँ पो के मानसस कि के भन्ने ठाउँ रहेछ होइन, मानसस पार्क हो कि मेनासस पार्क के हो होइन।
के पार्क भन्ने?
अब गाडीको तपाईँको सहरमा सिसिटिभी हुन्छ त, पर पर गाउँ गाउँ दूरदराज पनि त हुन्छ नि त सर, त्यहाँ पनि त्यहाँ त सिसिटिभी हुँदैन सबै ठाउँमा त। अमेरिका भन्ने बित्तिकै तपाईँको त्यो एकै ठाउँको सहर मात्रै त होइन नि त, सहरमै बस्ने त होइनन् होला होइन।
भन्ने त होइन।
त्यसकारण गाह्रो भयो कि जस्तो लाग्छ।
ए खैर यसो झट्ट हेर्दा
अब तर लास भेटे पछाडि त त्यहाँको प्रहरीले पक्कै पनि इन्भेस्टिगेट गरिहाल्छ होइन। लास नभेटिन्जेलसम्म एक किसिमको अन्यलता भयो हुन्छ कि।
अन्यलता यही भनेर भन्न सक्ने अवस्था पनि अब त्यो प्रहरीले अभियोजन
फेरि हाम्रो युट्युबरले भ्याइसक्यो सबै टुक्रा टुक्रा पारेर, प्लास्टिकमा पोको पारेर पुरै थम्बनेलभरि टुक्रै टुक्रा पारिसक्यो।
पुगै भइसक्यो अनि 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 त्यस पछाडि त्यो टोइलेटमा हालेर के के गरेको भन्ने
त्यो टोयलेटमा हालेको त त्यो सबै थाहा हुन्छ सर। तपाईँको फोन एक्चुली हाम्रो भाइको टोयलेटमा खसेछ, अनि त्यहाँको त्यो वाटर सिवेज के कम्पनी हुन्छ तिनीहरूलाई फोन गरेपछि उनीहरूले दिँदो रहेछ कि।
हुन्छ। अनि हो भनेपछि यस्ता यस्ता यहाँको जस्तो ठाने होला उनीहरूले होइन, काल्पनिक कथाहरू बनाए, त्यही भएर कथाको पछाडि पनि नजाउँ होइन, यो केस टुङ्गिएको छैन, भोलिपल्ट टपक्क उनी आइदिनु भने के हुन्छ होइन, त्यस्तो हुन सक्ला नि त।
त्यस कारण टोयलेटमा त्यो के भन्छ त्यति सजिलो
त्यही भएर तर प्रहरीले चाहिँ अब के बिना प्रमाण के नै अभियोजन नलगाइकन त अदालत उपस्थित पक्राउ गर्न पनि पाउँदैन।
हुनसक्ला। त्यही भएर
त्यही भएर उसले ती आधारहरू लिए पनि यही नै हो भनेर चाहिँ हामी भन्न सक्दैनौँ। तर नेपालको मिडियाहरू सबैले कान्तिपुरदेखि लिएर सबैले होइन, मेन स्ट्रिम मिडिया सबैले चाहिँ मारेकै हो, हत्या नै गरेको भन्ने कुरा त्यसरी टाइटलहरू बनाए। खैर अब के हुनसक्छ यस्तो, अब उहाँ फेरि पूर्व प्रहरी के अरे आर्मी, उहाँमा अलिकति आइडिया पनि थियो होला यदि घटना घटाएको भने यसरी
आर्मी फेरि आर्मीहरू अलिक ट्रेन्ड पनि हुन्छ नि त, ट्रेन्ड हुन्छन् र नर्मल्ली हुन त उहाँभन्दा अलि खाइ लाग्दै हुनुहुँदो रहेछ ममताजी होइन, तर आर्मीहरू अलिक वेल ट्रेन्ड हुन्छन् क्या, जस्तै भए पनि अमेरिकन आर्मी भनेको धेरै वेल ट्रेन्ड हुन्छन्।
हुन्छन्। ममताजी हो, त्यो कारणले गर्दा पो त्यो घटनालाई ढाकछोप गर्न सक्नुभयो कि भन्ने एउटा शङ्का पनि होइन। अनि यत्रो धेरै ठुलो त्यो घटना घट्नै पर्ने खालको पनि त्यस्तो त बाहिर आइसकेको छैन। यही नै हो घटना घट्नुको पछाडि अर्को केटी थियो भन्ने कुरा पनि होइन, होइन?
अस्ति लोचना म्यामले के भन्नुहुन्थ्यो भने नि, बिगोभन्दा धेरै कुराहरू इगोले बिग्रिन्छ भन्नुहुन्थ्यो क्या।
हो हो, इगो,
मान्छेले बिगो गरेको होस् नहोस् तर मनमा इगो भएपछि धेरै कुराहरू बिग्रिन्छ। अदालतमा दायर भएका धेरै केसहरू बिगोले भन्दा इगोका कारणले दायर भएका छन् भन्नुहुन्थ्यो होइन।
इगोको, इगो इगो एकदम एकदम एकदमै एकदमै पक्का हो,
लगभग यो केसमा पनि त्यस्तै पनि त हुनसक्छ होइन, अनुमान हो हाम्रो, तर इगोले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू धेरै घटेका छन् कि।
हुनसक्छ, अनुमान हो। अब एकदमै एकदमै इगोको कारणले गर्दा एकदम सही कुरा गर्नुभयो।
फेरि मान्छेको के हुन्छ भने क्षणिक आवेगमा आइहाल्छ होइन, अनि अब कहिलेकाहीँ आवेगमा हुँदाखेरि के हुन्छ भन्न सकिँदैन, पछि पश्चाताप हुन्छ होइन, अनि उसले आफ्नो अपराध लुकाउने प्रयास पनि गर्छ होइन।
एकदमै एकदमै पश्चाताप हुन्छ। हो हो हो। अब यो घटना घटेपछि स्वयं जो व्यक्ति आरोपितमा पनि मानसिक स्वास्थ्य समस्या भएको, साइकाट्रिक्सहरू आएको, 3-4 जनाले इन्भेस्टिगेसन गरेको, हस्पिटलाइज हुनुपर्छ भनेको भन्ने कुराहरू पनि आइरहेको छ। त्यो इन्टरभ्यूमा मैले हेरेको थिएँ।
हो र? ए
त्यही भएर अब होइन यो आरोप मात्रै हो भन्ने त पीडितलाई जुन पीडक भनिएको छ उहाँलाई थप निराश बनाउने काम हामीले गर्नु हुँदैन। त्यही भएर यस्ता हल्लाका पछाडि नला। अब यी नेपालमा भएको अहिलेको आजको चाहिँ त्यो तपाईँको राष्ट्रिय नागरिक परिचय पत्रको बारेमा त हामी भ्रममा थियौँ छौँ भने अब यो घटनाको बारेमा त अब हामीले यही नै हो भनेर किटान गरेर भन्न सक्दैनौँ।
हामी अलि बढी लजिकल हुँदो रहेछ है, अलि लजिकल हुँदो रहेछौँ हामी, अलि इमोसनली बेसी थिङ्क गर्छौँ होइन।
हो हो हो,
अनि यसरी मारेर रहेछ है भनेर चिया पसलमा पनि पुरै गफ गफ हुन थालिसक्यो।
यसरी मार्छ कुरा गर्छौँ।
फेरि आजकल नेपालमा युट्युब र फेसबुकमा हालेपछि चिया पसलसम्म पुगिहाल्छ कि।
एकदम एकदम पुगिहाल्दो रहेछ, एकदमै एकदमै चाँडो पुग्छ
फेरि हाम्रो कुरा चाहिँ कहीँ पुग्दैन,
होइन, अलिअलि पुग्छ हाम्रो पनि
हाम्रो कुरा चाहिँ कहीँ पुग्दैन होइन। अलि तपाईँ चाहिँ फेस
होइन। यस्तै दमदार घटनाकै बारेमा मान्छेले तिनवटा कुरा बित्छ अरे के, एउटा क्राइम, एउटा सेक्स दिन, अनि अर्को चाहिँ के लभ अफेयरहरू।
के अरे
यी तिनवटा कुराहरू चाहिँ संसारमा धेरै बढी, अनि हत्या, अपराध, अनि अर्को के भनेको थिएँ मैले, सेक्स,
प्रेम, अपराध, सेक्स, प्रेम, यौन र अपराध
अपराधको बारेमा चाहिँ मान्छेमा एकदमै चासो
बढी हुन्छ।
बढी हुन्छ।
वेल अब ठिकै छ, अब घटना घटेकै हो भने पनि अब के गर्न सकिन्छ र होइन। अब तर विदेश बस्ने मानिसहरूलाई चाहिँ के भन्छ अझ बढी मनोपरामर्शको चाहिँ जरुरत छ जस्तो देखेँ क्या मैले चाहिँ, मेरो विचारमा चाहिँ।
एकदमै एकदमै। अब समाज हो। एकदमै एकदमै एकदम होइन। मेरो विचारमा पनि, तपाईँ मेरो अनुभवमा पनि धेरै दिनको 2-3 जना त विदेशबाटै जोडिनुहुन्छ अनलाइनमा काउन्सिलिङमा। पछिल्लो समय धेरै समस्या छ कि स्टुडेन्टहरूको त्यस्तै समस्या रहेछ, अरूको त्यस्तै समस्या होइन, समस्या बढी छ नि, गाह्रो छ।
होइन, गाह्रो छ नि त, लाइफ धान्न गाह्रो छ, यो गाह्रो छ।
विदेश भने कहाँ सजिलो छ र?
एकातर्फ घरको किचकिच सहनुपर्छ, हेर्नुहोस् है, हामीले त भोगेको घरबाट ऋणको किचकिच होइन, एक त एक अर्कोतर्फ होमसिक भइरहेको हुन्छ, जिन्दगी घर नछोडेको मान्छे एकैचोटि प्लेन चढेर गएको हुन्छ, त्यो घरको याद आइरहेको हुन्छ, आमाको याद आइरहेको हुन्छ होइन, त्यो साथीभाइको याद आइरहेको हुन्छ।
हो हो हो, एकदमै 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 हो, गएको हुन्छ, भइरहेको हुन्छ।
अनि त्यस पछाडि फेरि कलेजको टेन्सन, कलेज जाऊ फेरि कामको टेन्सन, काम खोज्नको टेन्सन, काम पायो फेरि आवर नपाउने टेन्सन होइन, आवर पायो फेरि कलेज छुट्टिने टेन्सन, धेरै कुराहरू हुन्छ कि।
हो हो हो, एकदमै हो हो। त्यही गाह्रो भएर जेबी राई पनि केपी बाको पानी जहाज चढेर आइरहेका छन् त, नेपाल आइरहेका छन् त, देख्नुभयो, नेपाल आउँदै हो त।
ए अँ भेट मैले तपाईँलाई नेपाल आउँदै हो, जीवी राई नेपाल आउँदै पानी,
पानी जहाजमा चढेर केपी बाको पानी जहाज चढेर विदेशको सिङ्गापुरको बसाइ कठिन लागेर होम सिकनेस भएर, अझ होम सिकनेस चाहिँ साथीको रहेछ के, रविको यादले सताएर चाहिँ के गर्दै हुन्छ उहाँ पुरै तोफानका साथ।
त्यो अहिलेकै फोटो हो त, कहिलेको फोटो थाहा छैन, तर केटाहरूले हालिरहेछन् होइन।
अब कहिलेको अहिलेकै हो, ताजा नै हो। अब मैले भेटेको
अब मर्फिङ गरेको फोटो त होइन होला होइन। अब हाम्रो एडिटर सरलाई चाहिँ यो लेडिजको चाहिँ फोटो ब्लर गरेर हालिदिनु भनेर आग्रह गरेँ मैले होइन, नजिकै हुनुहुन्छ उहाँले सुन्नु पनि भयो होला।
भन्नु होला हो। अनि अर्को कारण चाहिँ के भन्दाखेरि हिजो रविले मलाई थाहा छैन, रवि के अरे जेबीलाई सोध्नु, जेबीलाई सोध्नु भनेपछि उनको चाहिँ दिमागमा पारो चढेछ, पारो चढेछ के। अनि यहाँ आएर के भन्दैछन् अब उनले, जेबीले थाहा छ मलाई यो मिडियाको बारेमा के पनि थाहा थिएन, उहाँ चाहिँ सिधा कुरा जनतासँग चलाउनुहुन्थ्यो, पपुलर हुनुहुन्थ्यो, त्यहाँ छोडिसकेपछि एउटा के गरौँ भनेर मलाई प्रस्ताव लिएर आउनुभयो, अनि मलाई पनि हो त भन्ने लाग्यो। अनि उहाँकै योजना अनुसार मैले चाहिँ ग्यालेक्सी फोके भन्ने टेलिभिजन सुरु गरेँ। अनि त्यस पछाडि उहाँले नै मलाई के भन्नुभयो भन्दाखेरि तपाईँ सहकारीमा हुँदो रहेछ, त्यो सहकारीको करापक्रुप पारेर ल्याउनु, ऋण तिरिहालिन्छ नि, यहाँबाट कमाएर तिरिहालिन्छ नि भनेर मलाई त्यसरी फकाउनु भयो। अनि भएको जति सबै पैसा ल्याएर त्यहाँ हालेँ होइन। उहाँले नै सबै इस्टिमेट गर्ने है, क्यामेरा किन्ने, प्रोग्राम यताउति सारा कुरा उहाँले अनुसार मैले चाहिँ खर्च गरेँ होइन। आएको पैसा सर्लक्क तलब पनि यहीँबाट उहाँले प्राप्त गर्नुहुन्थ्यो।
दिनको 8 महिनाको 8 लाख त्यही सहकारीको पैसा ल्याएर म उहाँलाई तलब पनि बुझाउँथेँ, अरूलाई पनि बुझाउँथेँ, अरूलाई पनि बुझाउँथेँ होइन। अनि उहाँले गाडी चाहिन्छ छुट्टै भन्नुभयो, त्यो गाडी पनि मैले झिक्दिएँ। यो सबै पैसा चाहिँ उहाँलाई नै मैले ल्याएर बुझाएको हो, मलाई थाहा छैन, रविलाई सोध्नु भन्छन् है फेरि बयान दिएपछि, बयान दिन आएपछि हेर्नुहोस् भन्ने यही हो कुरो बुझ्नुभयो। तर प्रमाण अब त अब के हेर्ने त, त्यो प्रत्यक्षदर्शी त भेटिँदैन, पैसा ल्याएर बुझाएको सिसी क्यामेरा पनि छैन, अनि उसले पनि मलाई पनि थाहा छैन भन्छ, उसले पनि अनि प्रमाण छैन।
प्रमाण त चाहियो नि सर। अब त्यहाँ मार्यो रे, अनि के भन्छ भित्र मार्यो रे, लास घिसारेर बाहिर ल्यायो रे, गाडीमा हालेर लगेर फाल्यो रे भन्ने बित्तिकै त हुँदो रहेछ नि त।
अब यो प्रमाण भन्ने चिज कस्तो रहेछ भने नि, हो हो हुँदो रहेछ, प्रमाण चाहियो।
डिफेन्डेन्ट लयर त भन्नुभयो होइन, प्रमाण खोइ त।
हो हो अब हो त्यही भएर यो सहकारीको पनि कसैले खाएको प्रमाण भेटिँदैन, प्रमाण भेटिँदैन है।
प्रमाण त चाहियो नि। अब वाइट बडीमा यति खायो भनेर हुन्छ त भने प्रमाण चाहियो नि त।
छ अब हो। अब अघि मैले मासु खाएँ, मासु चिउरा खाएँ, तपाईँसँग केही प्रमाण छ? छैन नि, खाइसक्यो त सिद्धि हो, के को प्रमाण भन्नु पर्थ्यो।
खाइसक्नु सक्यो सक्यो, अब अघि भिडियोमा खिच्नु पर्ने रहेछ होइन।
त्यही भएर यस्तै हो, प्रमाण सम्माण अब छैन। जेबी आएर बयान दिने पनि त्यही हो, मैले सबै बुझाइदिएँ।
आउँछन्, पक्कै आउँछन्।
आयो भने अब यहाँ कुद्दैछन् नि, हेरौँ कहाँ तपाईँको त्यो हेर्न मिल्छ कहाँ पुग्यो आइपुग्यो भनेर त्यो उसमा
फ्लाइट राइडरमा हेर्नु त होइन, अब प्लेन भए त
हेरौँ न, जाँच राडर पनि होला नि त, ट्र्याक गर्थ्यो होला होइन।
ट्र्याक गर्थ्यो होला।
त्यही भएर यी प्रमाण सम्मान यस्ता उता यी नै हुन्। अब साथीहरू
यहाँ एउटा साथीले के लेख्नु भएको छ भन्न, अहिले मसँग 58 रुपियाँ छ, मैले के व्यवसाय गर्दा ठिक होला, लौन सुझाव दिनुहोस् भन्नुभएको छ।
58 रुपियाँको तपाईँले के गर्नुहोस् भन्दाखेरि के होला त राम्रो उपाय? 58 रुपियाँमा के आउँछ?
एउटाले के लेख्नु भएछ भने 42 रुपियाँ थपेर रेडबुल पिउनुहोस् भन्नुभएछ। अर्कोले चाहिँ दाइ म आउँछु अनि 2 कप दुधको चिया खाउँला भन्नुभएछ।
व्यवसाय नै हो त त्यो, होइन?
खोइ
त्यो त्यसरी व्यवसाय फस्टाउँदैन। के गर्नुहोस् भन्दाखेरि त्यो पैसा लिएर लोकलमा जानुहोस्, दुई ट्वाक हान्नुहोस् अनि गफ दिनुहोस् ठुल्ठुला, म पनि यो गर्न सक्छु, यो पनि गर्न सक्छु, त्यो पनि गर्न सक्छु भन्ने होइन। अनि यसो दुई यो बिजनेसमा चाहिँ अलिकति लगानी गरौँ न भन्ने, जेबी राईलाई गरे जस्तै होइन। अनि त्यो कोही मान्छे चाहिँ तपाईँलाई लगानी गर्न आइदियो भने तपाईँको कुरा पत्याएर के त्यतिखेर ठुल्ठुला कुरा हुन्छ। अनि ठुल्ठुला कुरा गराएको बेला कोही मान्छे त्यस्तो आइदियो भने तपाईँको भविष्य उज्जवल हुनसक्छ।
एकदमै
अहिले गफ दिन जान्नु पर्दो रहेछ के, गफ के दिन जानेपछि सबै व्यवसाय के हुँदो रहेछन्, फस्टाउँदो रहेछन्।
है, फर्स्ट आउँदो रहेछन्।
त्यही भएर तपाईँलाई त्यो एउटा मसला हुनसक्छ, ऊर्जा हुनसक्छ त्यो दुई प्याक, त्यसले तपाईँलाई उत्साह पनि दिन सक्छ, गफ गर्ने क्षमता पनि बढाउन सक्छ, कोही मान्छे पर्न सक्छन्। भएको यही हो नि।
हो नि।
जेबी राई जालमा परेको यही कारणले गर्दा हो है। ए मिडिया खोलेपछि त मालामाल हुन्छ
साँच्ची यो के भन्छ, सहकारीको कुरा गर्दा नि अब तपाईँलाई त रवि लामिछाने मन पर्दैन, विरोधै गरिहाल्नुहुन्छ होइन।
होइन, किन मन नपर्नु, मनपर्छ नि।
यो गगन थापाको प्रमाण चाहिँ कहाँ गयो? कतिको चाहियो प्रमाण?
अँ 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 अँ
हामी सब प्रमाण छ प्रमाण भनेर त्यो टेबल ठोक्या अहिले जस्तो लाग्छ होइन, धेरै दिन भयो, त्यो प्रमाण कहाँ गयो होला? बरु बाख्रा भेटिनु भयो, प्रमाण नभेटिनु भयो कि?
होइन, अनि अघि त्यही त मैले भने, तपाईँले त भन्नुहोला मैले मासु किनेर ल्याएँ, पकाएँ, पकाएकै हो, दिएकै हो भन्नुहोला, तर मसँग आइपुग्दा त्यो प्रमाण नष्ट भयो नि त। यो भित्र छिरेपछि त नष्ट भएन।
होइन, गगनले त प्रमाण छ भन्थ्यो नि त। के माग फारम चाहियो, के चाहियो, ब्याङ्क एकाउन्ट चाहियो, यो चाहियो, त्यो चाहियो भन्नुहुन्थ्यो अस्ति होइन। अनि त्यो यसो त्यो अहिले समितिमा दिएदेखि त सूर्य थापाले हेर्थ्यो होला।
देखा होला नि त, देखा होला नि,
अस्ति ऊ राजेन्द्र बानियाले सोधेको विश्वप्रकाश शर्मालाई तपाईँको प्रमाण खै भने गोलमटोल जवाफ दिन्छन्, हेर्नु भएन भिडियो?
मैले हेरिनँ। अब विश्व प्रकाशलाई सोधेर हुन्छ त, गगन थापालाई पो सोध्नुपर्ने होला हो।
विश्वप्रकाश पनि त उफ्र्या हुन् नि, सहकारी ठगलाई कारबाही गर्नुपर्छ, गिरिबन्धु होस् कि सहकारी बन्धु होस् दुइटालाई कारबाही गर्नुपर्छ भनेर बोल्ने त तिनै हुन्।
यस्तो यस्तो अब उनीहरूको बाध्यतालाई पनि हामीले यसरी बुझौँ कि यो सबै सत्ता चेन्ज गर्नको लागि गरेका थियो, अब आफ्नो उद्देश्य पुरा भइसक्यो होइन।
यी सबै
अब त्यही कुरालाई लिएर के उ गर्नु, राजनीतिक दलमा भोलि उसँगै पनि मिलेर राजनीति गर्नुपर्ने हुनसक्छ, सत्ता गठबन्धन गर्नुपर्ने हुनसक्छ। एउटा इस्यु थियो के, त्यो सत्ता परिवर्तन गर्ने एउटा इस्यु थियो होइन। अब त्यो पुरा भइसकेपछि यिनीहरू के भए, चुपचाप भएका हुन् के। यसरी नै बुझौँ हामीले, सत्ता परिवर्तन गर्ने एउटा अस्त्र उनीहरूले बनाए,
त्यही सत्ता परिवर्तनको लागि मात्रै रहेछ त्यत्रो च्याट्याएको होइन त।
यो भएको रहेछ। अब अनि अब अनि अर्को कोणबाट, सकारात्मक कोणबाट पनि भन्दा सोच्न मिल्छ हामीले।
हामीले त हो कि न साँच्चीकै। ओहो,
अब उनीहरूले गरे, आवाज उठाए, त्यही आवाजको कारणले गर्दा समिति गठन भयो, समितिले बयान दिइरहेछ, सबै भइरहेछ। अब समितिलाई चाहिँ फेरि ओझेलमा पारेर समितिलाई अप्ठ्यारोमा पार्ने गरी उनीहरूको काम कर्तव्यमा चाहिँ
होइन बुझेँ मैले, होइन समितिको त होइन समिति त बनेको छ, समितिलाई अप्ठ्यारो किन पार्नु र? समितिलाई लगेर दिए भइहाल्यो नि प्रमाण।
अनि दियो होला नि त, दियो होला नि, हामीलाई थाहा, हामीलाई देखाएर चाहिँ दिनुपर्छ र
त्यहाँ मिडियाले सोद्धाखेरि त खोइ त केही भनेको छैनन् अहिलेसम्म।
होइन। अब
अब गगन थापाले अस्ति कुन चाहिँ मिडियाले सोद्धा खोइ त्यो प्रमाणै के भयो, कता हरायो पो के भन्दैछन् त्यो के कान्तिपुर कि कुनलाई दिएको हो इन्टरभ्यू हेर्नुभयो तपाईँले?
होइन भनेनन्, त्यस्तो भनेनन् होला सायद, होइन त्यस्तो प्रमाणै हरायो भनेर भनेनन् होला होइन।
प्रमाण छैन हो कि के भनेर अहिले?
त्यो मैले सुन्न पाएको छैन, तर त्यस्तो भने प्रमाणै छैन यस्तो हो भनेर चाहिँ जवाब दिए, बरु चुप लाग्छ कोही मान्छेले।
अनि खोइ त प्रमाण खोइ त भने क्या, बरु बाख्रा भेटेला गगन थापाको प्रमाण भेटिएन क्या।
होइन खोजी होइन होइन, अनुसन्धान त भइराखेको छ त बाबा।
अनुसन्धान भयो तर उहाँले त त्यति बेला किटेर भन्नुभएको थियो नि त मसँग प्रमाण छ भनेर, जस्तो अरूले त भनेका थिएनन्, त्यसकारण अरूसँग माग्ने कुरा भएन।
हो हो हो, भएन
तर गगन थापाले त सङ्घीय संसदमा टेबल ठोकेर उहाँले भन्नुभएको थियो मसँग प्रमाण छ, त्यसकारण त्यो प्रमाण चाहियो क्या गगनजी।
भन्नुभएको थियो। हो,
साँच्ची कहाँ हराउनु भयो आजकल?
त्यही त मैले भने, त्यही त मैले भने नि, उनले बाघ दिइराखेका छन् कि सहयोग गरिराखेका छन् कि होइन।
उहाँ बोलाइ नै सुनिँदैन है आजकल त।
अनि अब फेरि कति होइन,
अब यो नेपालमा फेरि यस्तो कुरा नगर्नु छ, यिनीहरूले सहयोग गर्छन् होला त।
अब भन्ने आश गरौँ, तर मेन एजेन्डा त सत्ता परिवर्तन नै थियो। समिति बन्यो, समिति बनिसकेपछि त्यो घाउलाई कति फेरि के गर्ने, कोट्याइराख्ने, किन रविलाई पनि किन नुनचुक छर्किने भन्ने पनि हुनसक्छ।
कोट्याउने होइन सर, त्यस्तो भन्न हुँदैन। यदि सहकारी पीडितको पैसा रवि लामिछानेले खाएको छ भने रवि लामिछाने जतिसुकै हिरो भयो भने जेल कोट्नुपर्छ, लुटेको हो ठगेको हो भने कोच्नुपर्छ।
एकदमै। अब अघि तपाईँले नै जुन मार्क्सको उदाहरण दिनुभयो नि, ठ्याक्कै त्यसकै उदाहरण दिन्छु।
म अहिले नै
सहकारी डुबेको हो पक्का हो नि होइन? नेपालका सहकारी 8-10 वटा कति नाम आएको छ जेबी राईसँग जोडिएको, यो सत्य हो नि होइन?
हो,
हो नि होइन? जेबी राई भागेको पनि सत्य हो नि होइन?
एकदमै हो।
अब यसको प्रमाण चाहिन्छ? डुबेको प्रमाण चाहिँदैन होला, पक्का छ यो सत्य हो, रोका छन्, यी नै प्रमाण भए।
डुबेको मान्छे रोकेका छैनन् भने
जेबी राई भागेको पनि के हो? प्रमाण हो। ग्यालेक्सीमा 8 करोड कि कति आएको भन्ने पनि, कति 8 करोड होइन होला, झन्डै 1 अर्ब जति होला होइन, 80 करोड कि कति,
कति हो त अब त्यो समितिले भन्ला होइन। तर एउटा
त्यो आएको पनि सत्य होला नि होइन? त्यो पनि सत्य हो नि, प्रमाण चाहिन्छ यसको पनि? चाहिँदैन होला। अनि त्यो ग्यालेक्सीमा रवि लामिछाने काम गर्थे, उहाँको पनि सेयर छ, ऊ पनि त्यहाँको चाहिँ तपाईँको ऊ हुन्, डाइरेक्टर हुन् भन्ने पनि त सत्य होला नि त होइन र? त्यो पनि सत्य हो नि त होइन?
त्यो त उहाँले बोल्नु भएको छ नि,
त्यो पनि सत्य हो। ग्यालेक्सीमा त पैसा आएको रहेछ नि त।
ग्यालेक्सीमा आएको नआएको कसरी थाहा भएर? गोर्खा मिडियाको नाममा लिएको भनेर तपाईँको फाइनेन्समा देखायो, फाइनेन्सको सञ्चालक गोर्खा मिडियाकै सञ्चालक हो, गोर्खा मिडियाको 85% सञ्चालक फाइनेन्सकै सञ्चालक होइन।
हो, तर मिडिया
रवि लामिछानेले मलाई लोन चाहियो भनेर माग फारम भरेर रविको यो क्या यो दुईवटा बुढी औँलाको हो यो छाप त हुन्छ होला नि।
हो
जस्तो तपाईँले कहीँबाट 1 करोड रुपियाँ लोन लिँदाखेरि तपाईँले ल्याप्से नलाइकन दिन्छ त?
हो, अब ल ठिक छ,
तपाईँले हस्ताक्षर एकछिन तपाईँले हस्ताक्षर नगरिकन दिन्छ त?
हो
त्यो माग फारम मसँग छ भन्थे क्या गगन थापाले, सुन्नुहोस् है, माग फारम चाहियो भन्नुभएको छ, उहाँको शब्द छ है, शब्दमा समात्ने हो नि त हामीले।
हो एकदमै
त्यो रवि लामिछानेको ल्याप्चे भएको माग फारम दिउँ नि त गगनजी, मैले त्यति मात्रै चाहेको क्या, अरू केही होइन।
हो एकदमै एकदमै
अरू तपाईँले भने जस्तो बाहिर हेर्दा डुब्या हो, रवि लामिछाने मुछ्या हो होइन, तर उनले त्यो ल्याप्चे भरेर मलाई यताबाट ऋण चाहियो 1 करोड ल्याऊ भनेको चाहिँ त्यो चाहियो क्या,
मुसिया हो, त्यो चाहिँ अहिलेसम्म भेटेको छैन।
हो त्यो चाहियो क्या।
हो, त्यो ल्याप्ची नै हानेर भनेको कुरा चाहिँ प्रहरीको पहिलेको अनुसन्धानले पनि देखेको छैन। रवि लामिछानेले पर्सनल लोन लिएको भन्ने कुरा चाहिँ प्रमाणमा देखिएन।
अनि पर्सनल लोन कसरी लिन्छ भने क्या, सुन्नु ल, तपाईँ आज यो देशभरिको कुनै पनि सहकारीमा जानुहोस्, मलाई 1 करोड पर्सनल लोन विदाउट ल्याप्चे दिन्छ त मेरो नागरिकता नराखिकन?
हो हो, दिँदैन दिँदैन दिँदैन। हो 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 एकदमै
भनेपछि त्यसमा बदमासी कसको त भन्ने कुरा प्रश्न छैन। अब यसमा तपाईँले रविलाई मात्रै दोस्याउन खोज्नु भएको छ होइन, जस्तो पर्सनल्ली उनले ल्याप्चे हानेको एउटा फारम भयो भने भोलि रविलाई जेल खोज्नुपर्छ 100%।
हो, होइन रविको मात्रै दोष होइन, एकदमै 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 हो हो। त्यही भएर नि, त्यही भएर यति कुरा त बुझेका छन् होला नि त उनले, उनी त्यहाँको मेम्बर पनि होइनन्, पर्सनल्ली उनले पाएको पनि होइन, तर गोर्खा मिडियाले चाहिँ रवि लामिछानेको नाम भरेर होइन, नाम त आएको छ नि त, मिडियाको तर्फबाट थ्रुबाट चाहिँ उनको नाममा पैसा आएको छ, पर्सनली माग दाबी गरेर होइन कि मिडियाले कम्पनीले चाहिँ के गरेको, उनको नाममा चाहिँ के गर्यो, माग दाबी गर्यो, ल्यायो, भित्रै आयो पैसो।
होइन
अनि अर्को कुरा ल ठिक छ, पर्सनल्ली उनले के गरेनन् अरे, पैसा लिएनन् ल्याप्चे हानेर, तर उनको कम्पनीले त ल्यायो नि त, ल्यायो कि ल्याएन भन्नु त?
त्यही त, त्यसमा पनि त त्यसमा जस्तो
अनि कम्पनी पर्सनल्ली नभए पनि कम्पनीलाई चाहिँ के गरेको, दुरुपयोग गरेको कारणले गर्दा।
कम्पनीको त मेजर स्टेक होल्डर 85% त उनीहरू हो। जस्तो अहिले मैले त्यहाँ 10 किता सेयर किनेको छु क्या, त्यो कम्पनीले कुन चाहिँ कम्पनीसँग अब के भन्छ कुन चाहिँ सहकारीसँग ऋण लिन्छ होइन, त्यसको दोषी त म हुन्न।
यो त्यो पब्लिक, त्यो अरू पब्लिक कम्पनी हो, त्यो पब्लिक कम्पनी होइन के, प्राइभेट कम्पनी हो।
एकछिन, प्राइभेट कम्पनी हो, त्यसमा पनि 15% सेयरको हो होइन, जस्तो उसले कहाँबाट लोन ल्यायो त्यो भएन। तर एउटा के भनिरहेछन् भने त्यो सञ्चालक समितिले फलानु सहकारीबाट यति पैसा लिने भनेर माइन्युटिङ गरेर त हुन्छ नि त। माइन्युटिङ गरेको जस्तो मागपत्र लिँदाखेरि त्यहाँ पनि त मागपत्र हुन्छ नि त।
हो अनि त्यो चाहिँ मिल्दो रहेनछ नि त, सहकारीको पैसा कम्पनीमा ल्याउन मिल्दैन, त्यही भएर त्यो माग दाबी पत्र के सत्र केही पनि बुझाएनन्, मिल्दैन अरे नि त, मिल्दै मिल्दैन हो।
अनि कसरी उनले ल ल हेर्नुहोस्, अब माग दाबी छैन, सहकारीले के भन्छ गोर्खा मिडियाले निर्णय गरेर सहकारीसँग लोन लिएको त होइन, अब उनले ल्याएर त्यो अकाउन्टमा हालिदिए।
त्यही भएर हो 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 लिएको होइन, हालिदिए हो। अब तपाईँको कम्पनीमा कसैले बिना जानकारी पैसा ल्याएर हालिदियो भने तपाईँले सोचखोज गर्नुहुन्छ कि गर्नुहुन्न?
भोलि मैले तपाईँको अकाउन्ट
त्यो दायित्व हो कि होइन सरकारलाई?
त्यो त लेखामा जो बसेको छ उसले हेर्नु पऱ्यो नि त, अब कहाँबाट आयो पैसा, कसरी आइरहेछ भन्ने कुरा।
तपाईँले हो हो हो
अब प्रबन्ध निर्देशक त उनी खास म्यानेजमेन्ट हेर्न बसेका हुन् होइन, अब म्यानेजमेन्ट हेर्न बसेको मान्छेलाई अब सबै कुरा कसले पैसा हाल्यो के गर्यो
होइन, उनले जेसुकै होइन होइन मलाई थाहा थिएन कसले पैसा हाल्यो, म चाहिँ अर्कै मैले कार्यक्रम मात्रै चलाउँथेँ, म यो कुरोमा थाहा थिएन, जान्दिनँ भन्न मिल्दैन कि, कानुनले त्यो छुट दिँदैन। म कम्पनीमा छु, मेरो पार्टनरले के गरेर चोरेर ल्यायो कि के गरेर उठाएर ल्यायो मलाई थाहा छैन भनेर भन्न मिल्दैन के, कानुनले त्यो भन्दैन, छुट दिँदैन।
होइन सर। एकछिन सुन्नु न, एकछिन के अब यो रवि लामिछाने एक बुझेँ मैले, एकैछिन सर। रवि लामिछाने पब्लिक फिगर भयो, सबैले चाहिँ यसमा हो यिनी दोषी नै हुन् भन्ने जस्तो देखाउन खोजे।
हो हो एकदमै।
म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु क्या। एउटा भाइ दोलखाको, उसको नाममा एउटा कम्पनी खोलियो, रेडी ट्रेड भन्ने कम्पनी खोलियो हो।
हो हो एकदमै हो
33 किलो सुन, 100 केजी भनेको थियो, पछि घट्दा घट्दा कति पो भयो, 33 केजी कति भएन, सुन ब्रेक सुमा लुकाएर त्यो कम्पनीको नाममा ल्याइयो।
हो ल्याइयो।
त्यो भाइलाई कम्पनी कहाँ पनि थाहा छैन, कम्पनी कसले खोल्यो पनि थाहा छैन, सबै उसको नाम दुरुपयोग भयो क्या।
हो थाहा छैन। हो हो एकदमै।
अब त्यो भाइ अहिले जेलमा छ क्या।
अनि थाहा थिएन भन्न पाइन्छ त?
तर उसले गल्ती गरेको छ त भने क्या, टेक्निकल्ली ऊ गल्ती हो त,
बुझेँ मैले, होइन टेक्निकल्ली होइन, तर पनि त्यो कानुनले त छोड्दो रहेछ नि त।
ठिक छ
त्यसो भए त्यसलाई जेल त्यो गरेर ल्याउने मान्छे निर्दोष छ र ठिक छ, उसले पैसा पनि पाएन, ऊ जेल छ भने रवि लामिछाने जेल जानु पर्दैन त?
होइन, पछि जानु पऱ्यो, तर पछि त उनले सफाइ पाउँछन्। किनभने यस्तै एउटा केस के भएको थियो भने मेलम्चीको नागरिकता देवा हो तेरो होइन, हामी त्यसलाई उ गर्छौँ अनि एक ठाउँमा साइन गरिदिनुपर्छ, तँलाई दसैँ खर्च 5,000 दिन्छौँ भनेछन्।
हो 10 5,000 10,000 एकदमै त्यस्तो धेरै छ अरे।
तपाईँ पनि जानुभएको थियो क्यारे होइन? अनि के गरेछन् भने 5,000 रुपियाँ लिएछन्, अनि साइन गरेछन्, बैङ्कमा गएर खाता पनि खोले, अनि 5,000 बोकेर उनी दसैँ मनाउन घरतिर लागे।
खोले लागे
यहाँ त्यो कम्पनीबाट 1 अर्बको कारोबार भयो, 13 करोड त राजस्व दाखिला उनको चुक भयो।
कारवाही। ओ ओ एकदमै हो एकदमै हो
13 करोडको राजस्व चाहिँ हिनामिना गरेको भनेर राजस्वले पत्र काट्यो, पक्राउ पुर्जी जारी भयो। त्यो केसमा अहिले केही केही व्यक्तिहरूले चाहिँ सफाइ पाएका छन् है सर, यसरी उनीहरूलाई के भन्छ नियतवश फसाइएको भनेर केहीले चाहिँ सफाइ पाएका छन्।
भन्ने सफा पाछन् हो, तर हो एकदमै हो यति कुरा हो हो
तर गलत मान्छे गर्नेको नियतले होइन, मान्छेले कसरी माखे साङ्लोमा पार्दो रहेछन् भन्ने कुरा त गलत त यी व्यवसायहरू हुन् नि। त्यो जसले कारोबार गर्यो नि, एकछिन है, त्यो 13 करोडको कारोबार जसले गर्यो नि, 13 करोड राजस्व हिनाबिना, त्यो गर्ने मान्छे को हो, त्यसले के सामान ल्यायो सरकारलाई थाहा छैन, थाहा छैन सरकारलाई। 1 अर्बको कारोबार गरुन्जेलसम्म सरकार चुप लाएर बसिरहन्छ होला।
के हेरेर बस्यो होला त?
They all know क्या, यो सबै कुरा सेटिङमा हो। यहाँ बच्चाहरूलाई पीडित बनाइरहेछन्, हेर्नुहोस् न, जिउनु मर्नु बनाइरहेछन्। सरकारले राजस्व कार्यालयले थाहा पाउँदैन यो कसको माल हो भनेर, के मालमा चाहिँ यिनीहरूले उ गर्यो, कसले ल्याउँछ यो देशमा, कसले धान कसले ल्याउँछ, चामल कसले ल्याउँछ होइन, ल्युब कसले ल्याउँछ, क्लोदिङ कसले ल्याउँछ, थाहा छैन यिनीहरूलाई। राजस्व कार्यालयलाई थाहा छैन, सबै थाहा छ क्या, तर सबै सेटिङमा यिनीहरूको सेल कम्पनीजहरू छ कि।
एकदमै एकदमै सबै सेटिङमा हो हो। त्यही भएर त्यो गोर्खा मिडियामा ग्यालेक्सीमा त्यो जुन पैसा आयो सहकारीको, त्यो पनि सेटिङमै आएको हो।
त्यसमा रवि लामिछाने सेटिङमा थिए कि थिएनन् भन्ने कुरा चाहिँ अब ऊ हो होइन।
हो अब त्यसमा थिए कि थिएनन् भन्ने कुरा चाहिँ त्यो फरक कुरा हो, तर कानुनले चाहिँ के गर्दैन।
अब किनभने तर गलत नियत बस्ने मान्छेले त उनलाई चाहिँ ल कम्पनी खोलौँ भन्यो होइन, कम्पनी पनि खोल्यो, एकाउन्ट खोल्न जाम भन्यो, एकाउन्ट पनि खोल्न गए होइन। अब उसले खुरुखुरु उताबाट आफूले हालिरह्यो यता, किनभने त दुवैको सञ्चालक त ऊ भयो नि त होइन। अब यता तपाईँको ब्यालेन्स सिट नदेखाएपछि सकेन, रवि लामिछाने दिनहुँ बैङ्कमा गएर कति छ ब्यालेन्स भनेर हेर्ने कुरा त हुँदैन हेर्नुहोस्।
हो हो हो
किनभने कम्पनीको एकाउन्ट भनेको जस्तो अब हाम्रो कम्पनीमा पनि कसैले पैसा हालेको छ कि छैन त थाहा हुँदैन।
इयरको एन्डमा गएर हामीले त्यो डिटेल हेरेर अनि त्यो अडिटरलाई जिम्मा लगाइदिन्छौँ कि, अनि उसले चाहिँ कहाँबाट कति पैसा आयो, कति रुपियाँ आउट गोइङ भयो, सबै हेरेर उहाँले अडिट गर्नुहुन्छ।
हजुर,
भनेपछि सबै त दिनदिनै त हेरेर बस्दैनौँ नि त सर हामी।
तर यो 2 वर्षमा 3 वर्षमा कहाँबाट कसरी आयो, कसरी यसको चलिरहेको छ, कहाँबाट पैसा ल्याउँछ, 2 नम्बरी पैसा पो आउने हो कि, यसले मेरो इमेज पो बिगार्ने हो कि, पहिले त हर्बो डुबाएर गएको मान्छे, दाग लागेकै मान्छे होइन भनेर उहाँले खोजीनीति गर्नु भएन होला जस्तो चाहिँ लाग्दैन क्या मलाई रवि लामिछानेले नि।
उहाँले तर त्यो एउटा कुरा चाहिँ के भने त्यो होइन त्यति होइन त्यही त, त्यो रवि लामिछाने जतिको चलाख मान्छेले त त्यो खोजीनीति पक्कै पनि गर्नु पर्थ्यो।
हो, पक्कै गरे होला।
त्यति बेला ग्यालेक्सी के अरे फोके कि के होइन खोल्ने बेलामै कोसँग खोल्न लाग्यो भन्दाखेरि फलानुसँग खोल्न लाग्यो भन्ने बित्तिकै हर्बोको गन्धले म सशङ्कित भएको थिएँ।
ग्यालेक्सी पोके, एकदमै एकदमै,
रवि लामिछाने जस्तो क्लिन छविको मान्छे त्यो होइन हर्बोको गन्ध भएको ठाउँमा किन गएको होला जस्तो मेरो मनमा चाहिँ लागेको थियो है। म चाहिँ अनेस्टली भन्छु, अझै त्यो गर्दाखेरि चाहिँ को को गएको थिएँ होइन, तपाईँको यहाँ कहाँ हायतमै कहाँ भएको थियो भन्ने कुरा आइरहेको छ त्यो इनागुरेसन गर्ने बेलामा होइन।
एकदमै एकदमै एकदमै, हो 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 हो,
तर उहाँले के भन्नुभएछ भने दोस्रो पटक म सांसद हुन्जेलसम्म पनि जीवी दाई चाहिँ सहकारीको कारोबार गर्थे भन्ने मलाई थाहा थिएन भन्नुभएछ।
ए अनि अलिकति नपत्याउने कुरा, नपत्याउने, पचेन, अलिक पचेन।
यो चाहिँ अलिक सरासर झुटै बोल्नुभयो जस्तो लाग्यो। अलिक केटाकेटीले नि अलिक नपत्याउने कुरा गर्नुभएछ जस्तो लाग्यो।
अनि आफ्नो पार्टनर त्यत्रो वर्ष काम गरेको, उनको ब्याकग्राउन्ड के हो, के गरिराखेको छ, कहाँ के भन्ने कुरा थाहा छैन होला भन्ने चाहिँ मलाई लाग्दैन। यो सफेद झुट चाहिँ उहाँले बोल्नुभयो।
त्यही त, अब तपाईँ मसँग यति मजाले हिँड्नु भएको छ, अब तपाईँ चाहिँ ड्रग डिलर रहेछ अरे, बलात्कारी रहेछ अरे भने त भोलि त म पनि फस्ने भयो नि सर।
फसिन्छ। किन सङ्गत गर्दा, सँग रक्सी चिया खान बस्दा त कोसँग खाइरहेको छु भनेर चाहिँ के गर्नुपर्छ, सोच्नुपर्छ।
अब तपाईँको बारेमा पनि मैले ब्याकग्राउन्ड त
कसैले रक्सी खान म तँलाई खाजा खुवाउँछु आज भन्यो भने म दुईचोटि सोध्छु के, यसले मलाई किन खाजा खुवाउँछु भन्यो भनेर।
हो त,
रक्सी खुवाउँछु भन्यो भने त म सतर्क भइहाल्छु होइन।
हो र?
पक्का नचिनेको मान्छेले तँलाई म रक्सी खुवाउँछु भन्यो भने पक्कै पनि यसले केही गर्न आँटेको छ भन्ने लाग्छ नि। हामी सामान्य कुरामा त सतर्क हुन्छौँ भने यहाँ करोडौँ करोडौँ अरबौँ अरबको मिडिया खोल्दाखेरि यसको ब्याकग्राउन्ड के हो, यसले सक्छ कि सक्दैन, यसको आर्थिक स्रोत के हो, कारोबार के हो भन्ने कुरा चाहिँ रवि लामिछानेलाई थाहा छैन होला जस्तो चाहिँ मलाई लाग्दैन होइन। त्यही भएर मलाई केही पनि थाहा छैन होइन, थाहा छैन के गर्थ्यो, कसरी जुटाउँथ्यो, म कार्यक्रम मात्रै बोलाउँथेँ, पीडितहरूसँग फोन गर्दै म व्यस्त हुन्थेँ होइन, तपाईँको सुटिङ गर्दै म व्यस्त हुन्थेँ, मलाई केही पनि थाहा छैन भनेर भन्नुहुन्छ भने पनि त्यो त भन्ने कुरा मात्रै हो, तर कानुनले चाहिँ उम्किन दिँदैन, किनभने कम्पनी उहाँको हो, त्यसको होइन भागीदार जेबी बराबर है, सेयर तलमाथि होला, अझ जेबीभन्दा बढी के, किनभने त्यही उहाँ त के हुन्छ, सांसद हुनुहुन्छ के, जेबी त ल फटानै अरे, तर जेबीलाई भन्दा बढी कारवाही चाहिँ यदि यसो यो काण्डमा
नै मलाई थाहा छैन भने। होइन, त्यो त सांसद हुनुभन्दा अगाडिको घटना हो, त्यस्तो भन्न मिलेन नि।
होइन, अहिले त्यो भए पनि अहिले त कारवाही त अब अहिले गर्ने हो नि त, पहिले गर्ने होइन नि त, कारवाही त अहिले गर्ने हो होइन। अब सत्तामा बसेर गृहमन्त्री भएर कति चाहिँ त प्रमाणहरू नष्ट गर्नुभएको छ कि हुनसक्छ नि त, खोज्नु पर्यो होइन।
त्यो त अहिले खोज्नु पऱ्यो नि त, गगन थापाले खोज्नु पऱ्यो होइन
त्यही भएर जेबीलाई भन्दा डबल कारवाही चाहिँ कसलाई हुनुपर्छ
रविलाई।
यो काण्डमा?
अनि दोषी
उहाँले पर्सनल नलिए पनि कम्पनीमा त आएको हो, कम्पनीको सेयर होल्डर त हो, त्यो पनि साधारण सदस्य होइन है त्यहाँ, के अरे एमडी
होइन, एमडी भनेको यस्तो क्या सर, एमडी भनेको त नियुक्त गर्ने हो नि त, एमडी भनेको कम्पनीको मालिक होइन नि।
हो, ठिक छ, बुझेँ मैले भने
फेरि मान्छेले एकदम गलत इम्प्रेसन, जस्तो मैले मेरो कम्पनीमा कसैलाई एमडी नियुक्त गरेँ भने त्यो कम्पनीको वित्तीय हेर्ने त के भन्छ हाम्रो जिम्मेवारी हो नि त, एमडीको जिम्मेवारी त वित्तीय हेर्ने होइन।
होइन,
जस्तो एकछिन सुन्नुहोस् है त, कुनै कम्पनीमा हामीले के भन्छ मैले यो मेरो मिडिया म्यानेज गरिदिएँ भनेर एकजना सम्पादक नियुक्त गरेँ हो। अब सम्पादकले यहाँ कम्पनीभित्र फाइनेन्सियल ग्रोथ कसरी भइरहेछ, फाइनेन्सियल सेक्सनमा कसले के गरिरहेछ भन्ने कुरा सबै त उसले त हेर्दैन नि त सर, हेर्छ।
त्यो हेर्दैन। तर म्यानेजिङ डाइरेक्टर भनेकै ओभरअल हो के, म्यानेजिङ नामै हेर्नुहोस् न, ओभरअल उसले फाइनेन्सका म्यानेज गर्ने कहाँ के होइन, सबै कुरा चाहिँ एज अ होल हेर्ने भनेको चाहिँ म्यानेजिङ डाइरेक्टरले हो। एकदमै एक्टिभ रोल हो उहाँको त्यहाँको होइन, कार्यकारी भन्नुहोस् न, एउटा कम्पनीको एमडी भनेको चाहिँ प्रधानमन्त्री जस्तै हो क्या देशको, कुरो बुझ्नुभयो नि मैले भनेको कुरा।
अनि गगन थापाको प्रमाण खोइ, गगन थापाको प्रमाण खोइ त?
अनि उहाँ कर्मचारी मात्रै होइन, फेरि कर्मचारी मात्रै भएको भए त ल कर्मचारी मात्रै हो भन्ने, तर उहाँ सेल हो, डबल रोल छ क्या उहाँको त्यहाँ
बुझेँ, अनि गगन थापाको प्रमाण खोइ त?
होइन। ल्याउँदै होला नि, अब मलाई त्यो म त्यो उहाँको ठेक्का लिन होइन, उहाँ मेरो क्षेत्रको मान्छे हो।
अनि तपाईँकै क्षेत्रको मान्छे होइन, तपाईँ त चुनावमा भोट पनि माग्नु गएको गगन थापालाई होइन।
अब उहाँले के गर्नुहुन्छ त्यो हेर्दै जाऊँ होइन, प्रमाण छ भने यो अनुसन्धानलाई चाहिँ के गरौँ।
त्यही त, अब यहाँ खोज्दा खोज्दा बरु बाख्रा भेटिने भयो, गगन थापाको प्रमाण नभेटिने भयो भन्छ नि कि।
के चाहिँ हो भन्दाखेरि यति जनताहरू पीडित छन्, यसलाई सत्ताको बार्गेनिङ होइन, नारा एजेन्डा स्वार्थमा को रूपमा मात्रै प्रयोग नगरौँ।
हेर्नुहोस् त, 5 लाख रुपियाँ, 1 करोड 96 लाख रुपियाँ मौजदात हुँदाखेरि होइन, सहकारीबाट 5 लाख रुपियाँ निकाल्न नसक्दाखेरि उपचार नपाएर एकजनाले मृत्युवरण गर्नु पर्यो। वास्तवमै पीडित छन् क्या सहकारी पीडितहरू, तर यिनीहरूले खालि यसलाई पोलिटिकल इस्यु मात्रै बनाए भन्ने मेरो कुरा हो।
एकदमै एकदमै एकदम पोलिटिकल इस्यु मात्रै एकदमै त्यो त सही हो।
मेरो दिदीको 11 लाख रुपियाँ फसेको साग बेचेको पैसा, आज छोरीलाई चाहिँ ब्याचलर पढाउनु पर्ने, उहाँले पढाउन सकिरहनु भएको छैन।
एकदमै एकदमै। अब यता गर्छन् जो गरिबीलाई, रोगलाई, अभावलाई, अशिक्षालाई एजेन्डा बनाउँछन् त।
एजेन्डा बनाउने।
हेर्नुहोस्, यही त छ। जनताको पीडालाई चाहिँ के गर्छन्, एजेन्डा बनाएर सत्ता परिवर्तन गर्ने खेल, मन्त्री हुने खेल यी गर्छन्। यो चाहिँ एकदमै घृणित कुरा हो होइन। यो कुरा बुझुन्। जसरी गगनले त्यो मकै बेच्ने आमाको पीडा व्यक्त गर्नुभएको थियो संसदमा, त्यो पीडा अझै पनि उहाँले सम्झिनुहोस्।
कहिले
भाषण गर्दा त्यही भन्नुहुन्थ्यो नि त उहाँले, मेरो घर अगाडि यसरी भन्नुहुन्थ्यो नि।
त अहिले त अनि मकै बेच्ने आमाले, अनि मकै बेच्ने आमाले पाइन् त पैसा अहिले?
त्यो पीडा अझै पनि सम्झिनुहोस्। त्यो बुझेँ बुझेँ।
अनि अहिले उनी जो जोस आउनु अहिले चाहिँ जस्तो संसदीय समिति बनेको छ, अहिले माहौल तातेको छ, जो व्यक्ति एक्युज हुन् उनी प्रतिपक्षमा छन्, अहिले हो नि त आवाज उठाउनु पर्ने त,
हो हो। अब नि बाजा बजाएर ढ्याङ्ग्रो भाषण गरेर होइन नि त। जब समिति थिएन बाजा बजाउन मिल्थ्यो, समिति बनिसकेपछि फेरि किन बाजा बजाउनु पर्यो के?
एटलिस्ट प्रेसर त। यस्तो समिति नि सर धेरै बन्यो क्या, यस्तो समिति धेरै बन्यो।
बाजा बजाउने पनि समय हुन्छ क्या।
तपाईँलाई लाग्छ, सुन एकछिन सुनिबक्छु, बुझेँ मैले,
तपाईँको बिहेमा पनि बाजा 24 घन्टा बजाउँदैन के, लगनको बेलामा बजाउँछ बाजा। ल सिन्दुर हाल्ने भयो, बाजा तयार तयार, त्यो हो नि त।
अनि बुझेँ। अब तपाईँ बाको छोरालाई त्यो लाग्नु स्वाभाविक हो, तर कुरा के भने यस्ता समितिहरू धेरै बने। वाइट बडीको पनि समिति बनाएको छ, थाहा छ तपाईँलाई? 4 अर्ब भ्रष्टाचार भयो भनेर तपाईँले त्यो समितिको रिपोर्ट कहीँ पढ्न पाउनु भएको छ?
पाएको छैन।
सुनकाण्डको प्रतिवेदन हरायो भन्ने कुरा थाहा पाउनु भयो नि प्रधानमन्त्रीको टेबलबाट, होइन? लाल आयोगको प्रतिवेदन हामीले पढ्न पाएको छैनौँ। अब रावल आयोग, अरू आयोग, के के आयोगको त कुरै नगर्नु सर। त्यसकारण यस्तो आयोग बनाएको छ, गठन भएको छ, यो छ होइन, हुन्छ नि भन्ने चाहिँ प्लिज यो आश छैन, गरिब जनतालाई चाहिँ नदिनुहोस् क्या। तपाईँ हामीलाई यसो एकछिन गफ गर्न ठिक छ होइन, गगन थापालाई पोलिटिकल एजेन्डा हामीले आयोग बनायौँ भन्नलाई ठिक छ, तर गरिब जनताको सेन्टिमेन्टमा चाहिँ खेल्न पाइँदैन क्या।
ठिक छ, पाइँदैन।
यो आयोगले केही पनि गर्नेवाला छैन।
ओहो, अब त्यसो भए हामी के गरौँ त प्रभु? बोल्न पनि छोडौँ?
जय होस्, जय होस्, भय होस्, नभए नहोस् भनौँ। अब बाई बाई गरौँ, चिया खान जाउँ।
हस् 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 हस्।